आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला एमटिभी को यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी देशमा संघीयता आयो, रोजगारको अवस्था कस्तो छ, कहाँ पुग्दैछ व्यवसायीहरू, कतातिर जाँदैछन् कामदारहरू आदि विषयहरूमा चर्चा गर्नेछौँ। यही विषयमा बहस गर्नको लागि हामी विभिन्न कोणले, जस्तो कि व्यवसायीको कोण हुन्छ, कामदारको कोण हुन्छ र राज्य पक्ष हुन्छ, यो तिनटैको कहाँ समस्या छ, मूल जरो कहाँ गाडिएको छ, देश विकासमा बाधा कहाँ पुगिरहेको छ, त्यसलाई खोतल्ने हामी प्रयास गर्छौँ। त्यही अन्तर्गत हामी बहस गराउने गर्छौँ विभिन्न कोणबाट। र आज हामी एकजना व्यवसायी जो वैदेशिक रोजगार व्यवसायीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अहिले विविध कारणवश जुन समस्याहरू छ त्यो समस्याले गर्दा उहाँ यो व्यवसाय परित्याग गर्नुभयो या त्याग्नु परेको छ। आज हाम्रो अतिथि हुनुहुन्छ हंश राज वाग्लेजी, उहाँसँग हामी कुरा गर्नेछौँ। सबभन्दा पहिले स्टुडियोमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। वाग्लेजी, स्वागत छ हाम्रो स्टुडियोमा।
हस्, धन्यवाद।
हंश राज वाग्ले जो व्यवस्थित एउटा वैदेशिक रोजगार व्यवसायी थिए, व्यवसाय गर्दा गर्दै के यस्तो अप्ठ्यारो पर्यो कि यो व्यवसाय क्विट गरेर अर्कोतिर जानु पर्यो?
अब यसलाई मैले छोटोमा समग्र भन्नुपर्दाखेरि म वास्तवमा वैदेशिक रोजगार व्यवसाय आउनुभन्दा नेपालको एउटा प्रतिष्ठित राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको एउटा खेलाडी थिएँ र मैले आफ्नो कलेज लाइफपछि एउटा खेलकुद लाइफपछि अब पेसा व्यवसाय गर्नुपर्छ भन्ने कन्डिसनमा मलाई धेरै अप्सन हुँदाखेरि पनि मैले वैदेशिक रोजगार नै रोजेर मैले लगभग यसलाई चाहिँ 12 वर्षभन्दा बढी चाहिँ वैदेशिक रोजगारको व्यवसाय सञ्चालन गरेँ र 12 वर्ष वैदेशिक व्यवसाय गर्दाखेरि मैले स्टार्टिङ गरेको दोस्रो वर्षदेखि नै म लिडरसिप तहमा आउन थालेँ। मैले वैदेशिक रोजगार व्यवसायी सङ्घको केन्द्रीय सङ्घका सबैवटा पद मैले भुक्तान गरेको छु। सचिव भएँ, महासचिव भएँ, उपाध्यक्ष भएँ, अध्यक्ष भएँ, यति चारवटा पद थियो। अध्यक्ष माथि भन्दा अध्यक्ष 1 भन्ने चाहिँ छैन। त्यसै गरी वैदेशिक रोजगारमा पार्टीको कोपा भाजन भयो, त्यसकारण कोही काङ्ग्रेस व्यवसायी भए, कोही कम्युनिस्ट व्यवसायी भए, त्यसले गतिलो त भएन, दुर्गति नै भयो। त्यसमा पनि फेरि काङ्ग्रेस व्यवसाय हुँदा व्यवसायीको पनि म अध्यक्ष भएँ फेरि। त्यसपछि त्यो सकियो त्यो कुरा। र अहिले तपाईँले सोधिरहेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको साँच्चीको मनदेखि अन्तर्मनले भन्नुपर्दाखेरि अब कतिपय साथीहरूलाई अहिले अब 2 करोड धरोटी हो, बाचे अध्यक्षले धरोटी राख्नु पो सकेनन् कि अथवा अर्को केही चाहिँ उनलाई चाहिँ केही व्यवसाय गर्न जान्छ काम पो जानेनन् कि भन्ने कुरा पनि कतिमा परेको होला, त्यसलाई उहाँहरूले आफूले सोच्ने कुरा मात्रै हो। तर म अलरेडी मलाई त्यो 2 करोड धरोटी मेरो लागि कुनै नौलो नै होइन र कुनै भारी पनि थिएन। म प्रेसिडेन्ट भइसकेको मान्छे, मेरो आफ्ना अहिले पनि धेरैका करोडौँका बिजनेसहरू छन्। तर मैले चाहिँ मलाई फ्रस्ट्रेसनै भएको, किनभने मैले 12 वर्ष नेतृत्व गर्दा न त मैले व्यवसायलाई पनि सुधार गर्न सकेँ, मैले कोसिस त गरेँ तर मेरो मात्र पहल पुग्न सकेन, व्यवसाय पनि त्यो लेभलमा सुधारिन सकेन। मैले यो भन्नुपर्छ।
यसैमा अलिकति मैले जोड्न के चाहे, पहिले धरोटी पनि थिएन, व्यवसायीहरू बिना धरोटी, उल्टै सरकारले जनही प्रत्येक कामदार बापत 80,000 रुपियाँ कर्जा पनि दिने गरेको थियो, इन्सेन्टिभको रूपमा दिएको थियो।
धरोटी त थियो।
त्यसपछि 30 लाख धरोटी आयो। यो 30 लाखले नपुगेर 2 करोड 4 करोड 6 करोड बनाइयो या अरू केही थियो त्यो कारणहरू, के त्यो कारण भयो?
होइन, यसमा त यस्तो कुरा थियो, तपाईँलाई मैले भनिहालेँ पहिले त मैले अघि तपाईँको अलि एउटा सानो कुरा मैले थप्नै चाहेँ के भने मैले चाहिँ त्यो कारण मैले चाहिँ खास गरी राज्यले धेरै ट्याकल गरेँ। तपाईँले अरूलाई सोद्धा हुँदा व्यवसायले नै आज मलाई काहीँ सम्झेका होला नि, तपाईँको टिभीले सम्झिनुको पछाडि पनि यो लिडर थियो भनेरै सम्झेको होला, नभए मलाई म यहाँ अहिले बोलाउनु हुन्थेन पक्कै पनि। र राज्य पनि आँखा चिम्लेर सुतिरहेको छ यो व्यवसायका लागि, केही गर्दैन राज्यले, केही जिरो केही गर्न चाहँदै चाहँदैन, उसलाई इन्ट्रेस्ट छैन, ब्युरोक्राट्सको पन्जामा छ। र व्यवसाय पनि राज्यसँग आफ्नो युनिटी लिएर युनिफाइड ट्याकल गर्न सक्दैन, सकेकै छैन। हामीले त सकेनौँ, अब आज भोलिका नेताले सक्लान् जस्तो मलाई जिरो लाग्दैन।
व्यक्तिगत आफ्नो इन्ट्रेस्ट साधनामा व्यवसायीहरू लागेको कारणले यो भयो।
सुन हो व्यक्ति लाग्यो। त्यस कारणले मैले चाहिँ अब म यसलाई मलाई पुग्यो भनेर मैले आफ्नो सोसियल एउटा प्रेस्टिज पाउन पनि गाह्रो भयो। एउटा अध्यक्ष भएको मान्छे के हो यो कन्डिसन भन्ने जस्तो भएर मैले यसलाई त्याग गरेको, यसमा मेरो अन्यथा होइन। अघि तपाईँले सोधेको कुरा के भने वैदेशिक रोजगार ऐन 2064को ड्राफ्टम्यान म हो, म महासचिव थिएँ। 2064मा के भयो भने पहिले भएको धरोटीमा धरोटी वृद्धि गर्ने भन्ने कुरामा बहस भयो। त्यतिखेर पनि 50 लाख धरोटी, 1 करोड ब्याङ्क ग्यारेन्टी यस्तो खोजिएको थियो। रमेश लेखकजी चाहिँ श्रम मन्त्री हुनुहुन्थ्यो। तर हामीले त्यतिखेर अहिलेका वर्तमान मलाई एउटा अचम्म पनि लाग्छ के भने साथीहरू अथवा आफ्नो चाहिँ एउटा लिडरसिपमा आफ्नो पहुँचमा पुगेपछि पछाडि बिर्सिने भनेको त्योभन्दा घातक केही हुँदैन। आज एलपी सावल लिम्बूजी चाहिँ उहाँ मान्य हुनुहुन्छ, त्यतिखेर एलपीजी अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ र हामीले त्यतिखेर धरोटी बढाउनु हुँदैन भनेर हामीले अनेक प्रयास गर्दाखेरि पनि त्यतिखेर हामीले धेरै फाइट त गऱ्यौँ, धरोटी बढाउनै हुँदैन भनेर एलपिजीकै नेतृत्वमा हामीले बहस गऱ्यौँ। त्यसपछि 30 लाखको ब्याङ्क ग्यारेन्टी, 23 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी, 7 लाख नगद भनेर त्यतिखेर ल्याइयो। ल्याउँदाखेरि हामीले त्यतिखेर के भनेको थियौँ, आज पनि म भन्छु, यो धरोटी बढाउनु भनेको राज्यसहित मिलेर कामदारलाई ठग्नु। यो आज सारा नेपाली जनताले सुने हुन्छ, यो राज्यले कामदार ठग भनेर व्यवसायले दिएको लाइसेन्स हो धरोटी बढाउनु। धरोटीले ठगी नियन्त्रण इतिहासमा हुन सक्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ वैदेशिक रोजगार व्यवसायीका पूर्व अध्यक्ष हंश राज वाग्लेजीसँग। उहाँले बडा प्रष्ट रूपले एउटा कुरा भन्नुहुन्छ, वैदेशिक रोजगार व्यवसायमा धरोटीको जुन चलन ल्याइयो र धरोटी जुन बढाइयो, यो एउटा ठगीको बिला लगाउने, सरकारले बिला लगाउन खोजेको हो, यिनीहरू ठग हुन् भनेर। अरू व्यवसायमा यस्तो चलन नभएको, यहाँ मात्रै कहीँ नभएको जात्रा हाँडी गाउँमा भए जस्तै वैदेशिक रोजगारलाई बनाउन खोजेछ सरकार पक्षले। हाम्रो कुराकानी निरन्तर जारी छ। हंसराजी, एउटा कुरा त तपाईँले भन्नुभयो 30 लाख होस् या 30 लाखबाट बढाएर 2, 4 र 6 करोड अहिले भइसकेको छ, यो ठगीको बिला लगाउनको लागि भयो।
बिल्ला
तर यो व्यवसायलाई कस्तो असर पर्यो कि पहिले 1400 चान्चुन व्यवसायीहरू थिए 30 लाख हुँदाखेरि धरोटी, अहिले जब 2, 4 र 6 करोड बनाएछ, यो व्यवसायीहरू विस्थापित भएछ। यो के
सुन्नुहोस् न, यो त के हो भने म अहिले मलाई त्यतिखेरसम्म मैले व्यवसायको पनि नेतृत्व गरिरहँदाखेरि यो के थियो भने सरकारले कहाँ चाहेको के थियो भने अब यिनलाई 2 करोड 4 करोड र 6 करोड बनाइदिएपछि भोलि व्यवसायीहरू त जम्मा चाहिँ 100 जना 200 जना हुन्छन् होला, 100-200 जनाको मोनोपोलाइजेसन हुन्छ। सर्टेन यहाँ अलि यो व्यवसायलाई सञ्चालन गर्ने बाहिरी तत्त्व पनि छ। तपाईँलाई प्रश्न भन्दा म एज अ पास्ट प्रेसिडेन्ट मैले थाहा पाइसकेको कुरा के हुन्छ भने यहाँ बाहिरी तत्त्वको पनि ठुलो चलखेल पर्छ कि आफ्नै मोनोपोलाइजेसन गर्ने। यो भनेको हाम्रो लागि
यो बाहिरी चलखेल भनेको के व्यवसायी भित्रैमा
होइन, यो व्यवसायभित्रैमा के भने बाहिरबाट कसैले चलाउँछ।
सिन्डिकेट प्रणाली
आज होइन सिन्डिकेट पनि यो बाहिर विदेशी शक्ति छ। यहाँ शक्ति के छ भन्दाखेरि एकलौटी आफू व्यवसाय गरेर नेपालमा रेमिटेन्सको नाम मात्रै हो, यहाँबाट पैसा सबै विदेशै हो। त्यो रेमिटेन्स आएर यहाँ ठुलो गजक्क पर्नुपर्ने मान्छे त होइन। त्यो शक्तिको कारणले गर्दाखेरि केही मान्छेहरूको चलखेल बढ्यो। चलखेल के बढ्यो भने त्यो मान्छेहरूको अज्ञानता, अशिक्षा र पोलिसीमा नबुझेको कारणले के भने धरोटी बढाउने बित्तिकै सारा व्यवसायले छोडिहाल्छन्। त्यसपछि हामी 200ले मात्र काम गर्न पाउँछौँ, हामी 50ले काम गर्न पाउँछौँ र सरकारलाई पनि केही साथीहरूले पर्दा पछाडिबाट त्यो खालको एउटा चाहिँ उनीहरूले मोनिटरिङ गरेर उनीहरूलाई चाहिँ मेनुपुलेट
प्रम्प्टिङ भन्ने
गराए। गरेपछि राज्यले के बुझ्यो, हो यो त ठिक छ, अब यहाँ त पार्टी कोपा भाजन हुन्छ, हेर्नुहोस् जुन मन्त्री आयो त्यसका पार्टीका व्यवसाय त्यसले चलाउने, अर्को मन्त्री आयो त्यो यही नै चलन आइगयो, व्यवसायले आफू स्वतन्त्र हुन सकेन। यो हाम्रो कमजोरी हो। हामी व्यवसाय भनेको एक ठाउँमा हुनुपर्थ्यो र व्यवसायको जुनसुकै पार्टी भए पनि व्यवसायको ढोका बाहिर गएपछि मात्रै पार्टी हुनुपर्थ्यो, तर हामी घरभित्रै पार्टी पार्टी भयौँ, पार्टीले हामीलाई लादिहाल्यो। त्यो भएपछि के भयो भन्दाखेरि तपाईँको अब राज्यले चाहिँ के गरिदियो भने धरोटी बढाएपछि म्यान पावर घट्छन्, अनि पछि आनन्द हुन्छ, थोरैले गर्न पाउँछन्, तिनलाई त जति पनि हुन्छ, अनि जे सिन्डिकेट लाउन पनि सकिन्छ भनेर गऱ्यो। तर व्यवसायीले के गर्यो भने
योजनाबद्ध तरिकाले सरकार र केही बाहिरी व्यक्तिहरू मिलेर
कम्प्लिट केही व्यक्तिहरूको चलखेल, पैसाको पनि चलखेल छ त्यहाँ।
सिन्डिकेट लगाउन खोज्यो, सीमित मान्छेले मात्रै होइन।
आज मैले तोकेर भन्नुपर्दाखेरि अहिले मलाई चाहिँ के अरे मन्त्री छोडेपछि विचलित भएँ, के के भएँ भनेर गोकर्णजीका, उहाँ मेरो अलिक सिनियर साथी पनि हो, उमेरमा त दाइ नै हो, तर हामीभन्दा अलि अगाडि राजनीति सँगसँगै थियौँ हामी, तर उहाँ आज विचलित भएँ भन्दै अनुहार अलि मलिन पार्दै हिँड्नुहुन्छ। तर उहाँले जति बदमासी यो परिसरमा कसैले गरेन, किनभने उहाँले भ्रष्टाचार गर्नुभयो म भन्दिनँ, तर उहाँ एकदम धृतराष्ट्र जस्तो आफू एकदम आफूभन्दा सोह यो संसारमा कोही छैन भन्ने पारा उहाँको पनि मुख्य कारण चाहिँ यो व्यवसायलाई समाप्त गर्नुपर्ने। उहाँले जान्नु भएन, उहाँले राइट मान्छेको सल्लाह लिनु भएन, गलत मान्छे, अनि त्यो कारणले धरोटी बढाइदियो। तर व्यवसायी तपाईँलाई हेर्नुहोस्, यो पेसामा लाग्ने मान्छेहरू चाहिँ कस्तो भने 20 क्याटेगोरीमा छन्, 20 क्याटेगोरीमा छन्, 20औँ सेक्टरबाट आएका छन्। कोही लब्ध प्रतिष्ठबाट आएका छन्, कोही लेबरिङबाट आएका छन्, कोही विदेश जान नपाएर आएका छन्, कोही चाहिँ काम गर्दा अब उनीहरूले व्यवसाय गर्न पाए, कानुनले दिएको अधिकार दिने पाए। त्यस कारणले जेसुकै जुनसुकै तरिका, तपाईँलाई अहिले नै भनिदिन्छु, जम्मा 300 कतिले समथिङले राखेनन्, जस्तै मैले राखिनँ, मैले नराखेको, मैले नसकेको नसकेन, म जस्तो 20-40 जनाले अब यो होस् यो 2 करोड किन मैले राखिनँ भन्दा 2 करोडमा अन्त 2 करोड लगानी गऱ्यो भने अहिले म महिनाको 5-7 लाख रुपियाँ चोक्को एकदम शानदारसँग चाहिँ सान इज्जतको साथ कमाउँछु। तर यहाँ अहिले कुन मेन पावरले 2 करोड आएर 5 लाख कमाउँछ, 5वटाले छ भने मलाई जवाब दिए हुन्छ कि 5 लाख।
होइन, बुझ्न नसकेको मैले त्यो 2 करोड 4 करोड 6 करोड ब्याङ्कमा जम्मा गरेँ मैले, त्यो त देखाउनको लागि हो सरकारलाई कि म कुनै अप्ठ्यारो परेको अवस्थामा योबाट भरपाई गर्न सक्छु भनेर।
हजुर, ओके, हजुर
त्यसको ब्याज कसले खाइरहेछ?
सुन्नु, यसको ब्याजको त कुरै छोड्नुहोस् न। तपाईँलाई आज भन्छु म, 300 व्यवसायी लगभग 400 व्यवसायीले व्यवसाय छोडे नि, व्यवसाय छोडेपछि 332 छोडे, त्यो 332को अहिले पनि 12 लाखका दरले पैसा नेपाल सरकारकामा छ, ब्याङ्कमा र सरकारकामा 12 लाखको त 332 इन्टु 12 लाख छ, न तिनको 5 पैसा इन्ट्रेस्ट आउँछ।
332 जना व्यवसायीले छ।
मेरो पनि त्यही छ, मेरो त म टाइम पुगेको थिएँ, लिन जान पाइएन, म चाहिँ आफै गएको छैन, ल्याउनु पर्ने होला। तर त्यो 332 जनाले पेसा छोडेँ मैले, मेरो कसैको लेना देना केही पनि छैन, केही छ भने तिर्दिन्छु म, कसैले मलाई दाबी गुरो छ तिर्छु, तर मेरो पैसा दिए भन्दा राज्य 2 वर्ष पर यसो गर भन्छ भने यहाँको पोलिसी, यहाँको कानुन कस्तो छ होला त्यो आफै बुझ्नुहोस्। त्यता त कुरै छोड्नुहोस्। अब यतापट्टि जसले धरोटी राखे साथीहरूले, धरोटी राख्दाखेरि एउटा कुरा त ब्याङ्कहरूको पनि अब ब्याङ्कहरूले चाहिँ ब्याङ्कले आफूलाई कमाउ धन्दा थियो, उनीहरूले चाहिँ अब जसरी पनि व्यवसायलाई कन्भिन्स गरेर पहिले
कहाँ त्यो पैसा कहाँ प्राइभेट ब्याङ्कमा राख्ने चलन छ कि कहाँ?
होइन त्यो पैसा त सरकारको खातामा छ, राष्ट्र ब्याङ्कमा 50 लाख, बाँकी पैसा प्राइभेट ब्याङ्कमा छ, त्यसको कुनै ब्याज चार्ज आउने कुरापट्टि केही पनि छैन, त्यसमा कुनै नो इन्ट्रेस्ट, उल्टो तिर्नुपर्छ
अनि यसमा अलि मैले जान्न खोजेको भन्दाखेरि त्यो प्राइभेट ब्याङ्कसँग केही त्यस्तो सरकारको होला केही कमिसन लेनदेन
होइन। त्यसको प्राइभेटसँग चाहिँ सरकारको चाहिँ होइन, केही सर्टेन व्यवसायको चाहिँ हो, सरकारको छैन। सरकारले चाहिँ त्यसमा केही कन्सर्न किन छैन भने सरकारले त त्यो ब्याङ्कलाई नदे भन्थ्यो, ब्याङ्कले त्यो पछि पत्याउनु, ब्याङ्क ग्यारेन्टी भन्ने माग्यो, ब्याङ्कसँग सरकार रिसाएको छ है प्रश्न भयो, किनभने तिनीहरूले धरोटी नदिएको भए मेन पावर कम हुन्थ्यो भन्ने सरकारलाई थियो क्या, ब्याङ्कले दियो त ब्याङ्कसँग चाहिँ सर्टेन व्यवसायहरू, मैले नाम त तोक्न चाहन्न, त्यो बेलामा हामीले विरोध गरेको थियो। ब्याङ्कले चाहिँ तपाईँ अहिले भनिदिन्छु म, तपाईँको 1.5 करोडको 1 करोडको 50 लाख त नगद भयो, 1.5 करोडको धरोटी 20 लाखमा राखिदियो नि त ब्याङ्कहरूले। भोलि बिहान अहिले एउटा मान्छेको 1.5 करोडको चेक त उसले काट्नै पर्छ, ब्याङ्क पनि फस्छ, भोलि सबै व्यवसायले छोड्ने भने उसले विभागमा उजुरी भने 1.5 करोड तिर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर कुराकानी गर्दैछौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष हंश राज वाग्लेसँग। उहाँले खुलासा गर्नुभएछ, नयाँ कुरा आयो यहाँ। वैदेशिक रोजगार व्यवसायी मध्येका केही सीमित व्यक्ति, मुट्ठीभर व्यक्तिहरू ब्याङ्क जो प्राइभेट सेक्टरको ब्याङ्कहरू छ तिनीहरूसँग मिलेर 1.5 करोड धरोटीको कुरा जुन छ त्यो 20 लाखमा सेटल हुने कुरा ल्याउनु भएछ। यसले अवश्य पनि आउँदो दिनमा ठूलो आर्थिक दुर्घटना यो राष्ट्रलाई गराउन सक्छ। हाम्रो कुराकानी निरन्तर जारी छ। हामी आज कुरा गर्दैछौँ रोजगार बहसमा वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष हंश राज वाग्लेजीसँग। वाग्लेजी, बडा एउटा अनौठो कुरा भन्नुभयो, यहाँ त नीतिगत रूपले नै भ्रष्टाचारहरू बढावा दिने खालको कुराहरू आइरहेछ।
त्यो त स्वतः नै भयो। मैले तपाईँलाई यसैमा तपाईँले सोद्धा सोद्धा एउटा थपेँ कि होइन, फेरि मलाई व्यवसायी साथीहरूले पूर्व अध्यक्ष म हिजो 12 वर्षसम्म यिनीहरूकै माया प्रेम यिनीहरूकै साथ सहयोगबाट हुर्केर मलाई त्यो पोजिसनमा पुऱ्याएँ। 12 वर्षमा मेरो जतिको पोजिसन लिने सायद यो पेसामा कमै मान्छे होलान्, किनभने एउटा अध्यक्ष हुनलाई 800 व्यवसायलाई 2 वर्ष कार्यक्रम हुनु पऱ्यो भने 1600 वर्ष लाग्छ। म चाहिँ 1200मा 12 वर्षमा अध्यक्ष भएको हो। त्यसले गर्दाखेरि म उहाँहरूलाई माया पनि गर्ने मान्छे हो, आज पनि म जहाँ रहे पनि गर्छु र यहाँ बोल्दैछु। तर मैले यहाँ अघि भन्दा भन्दै के भने त्यसरी धरोटी राख्ने किन त्यो भनेर मैले उहाँलाई गाली गरेको थिएन कि मेरो उद्देश्य मैले 61 सालदेखि, मैले 64 सालको एनदेखि नै लडेको के भने बिना धरोटीमा यो पेसा गर्न पाउनुपर्छ, बिना धरोटीमा। म एक लाइन तपाईँलाई भन्छु, तपाईँलाई सोद्धा के भने हामी यो सम्पूर्ण जिम्मा हाम्रो टाउकोमा छ। वैशाख एन 2064मा लेखेको, मैले 6 महिना ड्राफ्ट गरेको त्यो एन हो। तपाईँको त्यसमा चाहिँ विदेशमा कामदार काम आफैले खोज्नुपर्छ, कामदारको डिमान्ड आफैले ल्याउनुपर्छ, यहाँ कामदार पनि आफैले खोज्नुपर्छ, तिनका सबै रिस्क आफैले उठाउनुपर्छ। यहाँबाट कामदार विदेश पठाउँदाखेरि उनलाई केही भयो सानो घाउ लाग्यो भने पनि त्यसको आफैले जिम्मा लिनुपर्छ। उसको कन्ट्र्याक्ट पिरियडभरि रातभरि सुत्न पाइँदैन, जम्मा दिनको 10 रुपियाँ फाइदा भएको हुँदैन। 2 वर्षको हिसाब गर्ने हो भने 2 वर्षको सुत्न पाइँदैन, सबै जिम्मा मेन पावर व्यवसायले लिनुपर्छ। एक थोपो कुनै राज्यले काहीँ त्यसको ग्यारेन्टी लिएको हुँदैन। तर अब हामीले धरोटी चाहिँ किन राख्नु पर्यो होइन? अनि अर्को कुरा के भने मैले उदाहरण जो 61 साल भदौमा, 61 साल भदौ सर मेन पावरलाई सिद्ध्याएँ, त्यतिखेर म सचिव थिएँ। हेर्नुहोस्, 61 साल भदौमा मेन पावर बजारलाई त्यो चाहिँ इराक काण्डमा मेन पावर सबै ध्वस्त पारे। हामीले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मेरै नेतृत्वमा हामीले फाइट गरेर त्यहाँनिर अध्यक्षहरू निर्मल दाई हुन्थ्यो, हामीले फाइट गरेर 61 सालबाट तपाईँको चाहिँ 61 सालको लगभग असोज कार्तिकतिरबाट समझे? असोज कार्तिकबाट 62 असोज कार्तिकसम्म नेपालको कुनै पनि मेन पावर व्यवसायको एउटा रुपियाँ पनि धरोटी थिएन, एक रुपियाँ थिएन। त्यो 5 लाख धरोटी हामीलाई काम गरेर खाऊ भनेर दिएको थियो। त एक वर्षसम्म कति मान्छे ठगिए, कति मरे, खै त हाम्रा नेताहरूले, हाम्रा व्यवसायिक नेताहरूले त्यो उठाउनु पर्थ्यो। राज्यसँग बहसै थिएन क्या। हाम्रो साथीहरूको कमजोरी के हो भने चाकरी गर्ने, ढोकामा बस्ने, ठाडो बोल्न नसक्ने, मन्त्रीका सिधा बोल्न। म 2 वर्षमा एक दिनभन्दा बाहेक गोकर्ण विष्टलाई भेट्न पनि गइनँ। पार्टी नमिलेर होइन, उनको तरिका नमिलेर, उनको बोल्ने शैली, उनले व्यवसायलाई गरेको अपहेलना हेर्दाखेरि सङ्गठित रूपमा साथीहरू जान सकेन। त्यही कारणले मलाई फर्स्ट एड लाग्यो।
र व्यवसायीहरू जो विस्थापित हुनुभएछ उहाँसँग पनि हामीले कुरा गर्ने प्रयास गरेका थियौँ बिचमा, र अरू व्यवसायी जो अहिले सञ्चालित हुनुहुन्छ, गर्दै हुनुहुन्छ व्यवसाय, उहाँहरू गुनासो गर्नुहुन्छ कि जो पदाधिकारीहरू बन्नुहुन्छ, छाता सङ्गठनमा जानुहुन्छ, तर त्यहाँ गएर राजनीति गरेर भोलि गएर संसदको टिकट, प्रतिनिधि सभा र प्रदेश सभामा पुग्नको लागि एउटा सिँढीको रूपमा युज गर्नुभएछ। कसरी यो मिथ कुरा
होइन, अब यसलाई यसो तपाईँले उठाएको र व्यवसायले सोधेको कुरा त ठिकै हो। यसलाई जोसुकै मान्छे पनि लिडर किन हुन्छ त, होइन? तपाईँ एउटा 5वटा अम्ला बराबर छ, 5वटा अम्ला एउटै आमाले जन्माएको, एउटै ठाउँबाट जन्मेकोमा 5वटा बराबर छ त? छैन त। अग्लो होचो सानो ठुलो त हुन्छ हुन्छ होइन, तर खान त मिल्छ 5वटा अम्ला होइन, काँटाले पनि बराबर पनि खान मिल्छ, खाना यो होचो अग्लो भने खान मिल्छ नि। त्यस्तै कुरा सबै मान्छेको एउटै नेचर हुँदैन। जब लिडर के हुन्छ, लिडर हुनका लागि उसको एउटा टार्गेट हुन्छ, म यहाँ गएपछि लिडर भएर के गर्छु, त्यो आफ्नो आकांक्षा आफ्नो अभिलाषा राख्न पाउँछ। तर त्यसको अर्थ के होइन कि आफ्नो सेक्टर के हो, आफू रहन्जेलसम्म त्यसलाई कति प्रोटेक्ट गर्ने भन्ने कुरा हो। म आज दुःख लाग्छ, मैले पनि अध्यक्ष हुँदाखेरि साथीहरूले धेरै कुराहरू लाए, विभिन्न सिन्डिकेट आउने कुरामा ल्यायो भने, तर यो अहिले प्रमाणित भएको छ कि त्यतिखेर जो पछि मात्र थाहा पाइन्छ कि यहाँ मरेपछि सम्मान गर्ने सिस्टम छ नि, मदन भण्डारी मरेपछि हिरो हुने, अमर गुरुङ मरेपछि राजा वीरेन्द्रका अहिले गुण गाउने, यस्ता कुरा आउन थाले क्या जिउँदोमा मान्छेहरू। त्यस्तै म हिजो मैले त्यो बेलामा धेरै साथीहरूले आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा मसँग पनि टसल गराएँ, मलाई त्यो कुरो पनि फर्स्ट एड नै छ। तर आज त्यही कुराहरू उहाँहरूको लागि एकदम शिरोहार, त्यो त राम्रो रहेछ भन्ने कुराहरू पनि निक्लेका छन्। त्यसै अर्थमा मैले
यो अनि यसलाई यसरी भन्न सकिन्छ कि वैदेशिक रोजगार व्यवसायी सङ्गठनको जुन हक अधिकारको कुरा गर्नु पर्थ्यो, त्यो हक अधिकारको कुरा गर्नमा कहीँ न कहीँ यो पार्टीगत जुन राजनीति त्यो भित्र छिडेको छ, चाहे लोकतान्त्रिक समूहबाट होस् चाहे प्रगतिशील समूहबाट, त्यो अलिकति बाधक भइरहेछ।
तपाईँलाई बाधक मात्र होइन कि घातक छ, यसलाई बाधक नभनौँ न, मेरो शब्दमा त्यो घातक हो। घातक के हो भने हिजो रोहन गुरुङजीहरू नेकपामा हुनुहुन्थ्यो, रोहन गुरुङजीहरू नेकपामा हुँदाखेरि गोकर्ण विष्टका ढोकाबाट छिर्न सक्नु भएन। त्यहाँ प्रगतिशील मञ्च भन्ने अहिले पनि हाम्रो साथीहरूको छ, को को छन् त्यहाँ अध्यक्ष सरोजजीहरू पहिले हुनुहुन्थ्यो, उहाँहरू गोकर्णका सामने कुरा गर्न सक्नुहुन्थेन, किनभने उहाँ जिल्लामा कहीँ कमिटी हुनुहुन्छ। तर हामी चाहिँ त्यही मान्छे फेरि म व्यक्तिगत भन्दा रमेश लेखक मेरो कङ्ग्रेसको पार्टीको मान्छे, यो एयरपोर्ट तपाईँको जहाँ इन्टरभ्यू दिँदैछु म योभन्दा माथि र यहाँबाट एयरपोर्ट छिर्ने हुँदाखेरि हामी आन्दोलनमा थियौँ, हामी 64को आन्दोलनमा हुँदाखेरि रमेश लेखक चाहिँ विदेश जान खोज्नुभयो, हामीले विदेश जान दिन्न भनेर यहाँ हामीले घेराबन्दी हाल्यौँ मेरो र गणेशमान लामा भन्नेको नेतृत्वमा। तर रमेशजी यो गेटबाट नगएर तपाईँको चाहिँ यहाँ पर पेट्रोल पम्पको तारबारबाट छिरेर जानुभयो। हामी आफ्नो मन्त्रीलाई त्यो पनि गऱ्यौँ क्या। टेकबहादुर गुरुङ मन्त्री हुँदा म अध्यक्ष थिएँ, तर हामीसँगै साथीहरूले टेकबहादुरका विरुद्धमा चाहिँ पुतला दहन गरेर नारा जुलुस गरे। तर कम्युनिस्टको साथीहरूमा यो कम्युनिस्टको साथीहरूसँग सकिँदो रहेछ। यो चाहिँ मैले अहिले यो दुर्भाग्य भनेको त्यही कार्यकालमा भएको, तपाईँ मान्नुहोस् मान्दैन। तर एउटा कुरा समस्या के छ भने व्यवसायको ठुलो कमजोरी छ। आज व्यवसायले एक दिन मात्रै सङ्गठित रूपमा व्यवसायका सर्टेन लिडरहरू छन्, आज तिनी पनि धुरो धुरो रोका छन्, हामीलाई पनि थाहा छ कोसँग यहाँ नगद 2 करोड खल्तीमा थियो, कसले कति रुपियाँ 1 लाखको महिनाको 6,000का दरले चाहिँ मिटर ब्याजमा लिएर राखेका साथीहरू आज यहाँ अहिले मैले बोलिरहँदा कसरी थाहा पायो भन्लान् कि त्यो गरेका छन्। तर अहिले यो भदौ जुन अस्ति चाहिँ धरोटी राखेपछि कति पैसा कमायो, खै त मान्छे उडेको एयरपोर्टमा त हेर्दैछु फर्केका मान्छे मात्र माथि मान्छे
15 महिनादेखि मान्छे उडाउन पाइरहेका छैन।
तर अब त्यो ब्याज त बढ्यो, अब मिटरवालाले त ल्याएर थुन्छ अलि दिनमा हेरिराख्नुहोस्, अब 2-4 1-1.5 महिनामा अब काण्ड निक्लिन्छ, म्यान सुरु हुन्छ, बिचरा छैन। तर यो गर्नु जरुरत थिएन कि हामी राख्दैनौँ, सबैले सङ्गठित भएर।
र एउटा मैले बुझ्न नसकेको, यो लामो समयदेखि प्र्याक्टिस एउटा आयो, एकातिर धरौटी पनि राख्नुपर्ने व्यवसायीले सरकारको हातमा 50 लाख र अरू ब्याङ्क ग्यारेन्टी पनि 1.5 करोडको 2 करोड अथवा 6 करोडसम्म पनि छ, त्यो पनि राख्ने। अर्कोतिर कामदारमुखी सरकार हो भनिन्छ, जनमुखी सरकार हो, तर त्यही कामदारसँग पनि 1500 रुपियाँ के कोष जनकल्याणकारी कोष भन्छ, त्यो कल्याणकारी कोषको नमलिने, तेस्रोतिर इन्सुरेन्स पनि गर्नुपर्ने, इन्सुरेन्स कम्पनीमा गएर यो तीन तीनतिरबाट के गर्न खोज्यो सरकारले?
तपाईँको सुन्नुहोस् न, यो त के हो भने व्यवसायीले त उसलाई प्लेसमेन्ट गराउँछ, उसको रोजगारी दिन्छ, उसलाई स्यालेरी उपलब्ध गराउँछ, उसको घर परिवारको मुहार उज्यालो गराउँछ, त्यसले उसको सर्टेन शुल्क लिनु त्यो स्वाभाविक छ, इन्टरनेसनल मान्यता अनुसार पनि ठिक छ। तर राज्य त यसलाई अब गाली कसरी गर्नु होइन, गाली के भन्नु, गाली गर्दा अब त थुन्ने कानुन फेरि बनाइसकेका छन्, भोलि थुन्लान् भन्ने डर भइ नै आइसक्यो, तानाशाह प्रवृत्ति सुरु भइसक्यो। तर पनि हामी जस्तो नेतालाई गाली गर्न केही डर छैन कि यो यति अपराधिक तत्त्व भएको छ राज्य अहिले। तपाईँ कामदारको शोषण, मैले अहिले भने तपाईँ सुन्नु, 15,000 रुपियाँमा पासपोर्ट बनाउनु पर्ने, 10,000 पासपोर्ट बनाउनु, त्यो सुन 300 नपरोस्, राज्यले नि, राज्यले फेरि के हुन्छ, एक वर्षमा 5 लाख पासपोर्ट, राज्यमा यत्रो ढोकुटी छैन, वाइट बडी खाना हुने, अर्को होटलमा गर्न हुने, यहाँ चाहिँ एनसेलका करमा खाना हुने, मिलेर त बालुवाटारको जग्गा खाना हुने, भए जति सबै भ्रष्ट गर्न हुने, दिन दहाडे अहिले भर्खरै तपाईँको चाहिँ उहाँ राजदरबार अगाडिका बिल्डिङ बेच्न हुने, तपाईँको चन्द्रगिरी सबै बेच्न हुने, हेर्नुहोस् न,
यी 300 पढ्ने एनसेल बालुवाटारको जग्गा कब्जा गर्नु। आदरणीय दर्शकवृन्द, हामी निरन्तर कुराकानी गर्दैछौँ। बडा प्रसङ्ग हंश राज वाग्लेले भन्नुहुन्छ यो सरकार अपराधी गतिविधि गरिरहेछ, अपराधी प्रवृत्तिको जनमुखी सरकार भएन। यसले गरिब जनतालाई पासपोर्टमा 15,000 सम्म लिनु कहाँसम्मको नैतिकता हो? उहाँले ठुलो प्रश्न एउटा उचाल्नु भएछ र यो सरकार जिम्मेवार हुनुपर्छ यस्ता प्रश्नहरूको उत्तर दिनको लागि।
त्यति मात्रै छैन,
गरिब जनता भने अर्कोतिर 15,000 सम्म पासपोर्टको लिने। हाम्रो निरन्तर कुराकानी जारी छ। हंश राज वाग्लेजी हाम्रो अतिथि हुनुहुन्छ।
त्यति मात्रै होइन, मैले कन्टिन्यू भन्छु, अझ दुईपटक भन्न चाहन्छु कि जुम्लाको मान्छे जुम्लामा लगेर पासपोर्ट बनाइदियो हुँदैन त्यसलाई बिचरा 2 दिन लगे हुन्छ नि। यहाँ चाहिँ अहिले आफू भ्रमण गर्नु पर्ने हेलिकप्टरमा सोभ गरेर जान सक्ने परराष्ट्र मन्त्री जहाँसुकै हुने प्रधानमन्त्री जतिखेर पनि स्ट्यान्ड बाई जन्मोत्सव मनाउन हेलिकप्टरमा जाने, हेलिप्याड बनाउन तयार हुने। तर जनता बिचरा छ जुम्लाको मान्छे यो जाडोमा तपाईँ भोलि बिहान परराष्ट्रको अगाडि गएर त्यहाँ हेर्नुहोस् त, त्यही बाटो साइलेन्ट गरेका गाडी कुद्छन्, अझ उनीहरूका गाडी आउँदा त साइड लाइनमा हिर्काएर मारेर भन्ने डर हुन्छ। हिजो तपाईँ उखु किसानको हेर्नुहोस् त कतिमति, त्यो उखु किसानका नि छोराछोरी विदेश छन् नि सर, ती पनि हाम्रा मान्छे हुन् क्या। ती उखु किसानहरू कमतर बिजोग हुँदा यो राज्यका नेताहरूले तपाईँको 7 दिन 8 दिनसम्म कुनै एउटा नेता कुनै त्यो त लाइभ भिजुअल त प्रधानमन्त्रीज्यू पनि बसी बसी नै हेरिरहनु भएको छ, उहाँ बिरामी हुनुहुन्छ, हामीलाई त्यो कुरा थाहा छ। तर अरू त नेता देखाएको थियो नि त, उहाँका ढोके चम्चेहरू हुन्छ नि पछाडि, उहाँहरूले प्रधानमन्त्रीज्यू बिचरा उखुको यस्तो भन्छ सम्बोधन त गरिदिनु पऱ्यो भन्नु पर्थ्यो नि। अहिले पनि उधारो सम्बोधन दिए बिचरा गाउँमा तिनको ती पनि वैदेशिकभित्र जोडिएका मान्छे, तिनको आज त्यहाँसम्म आउने कपडाको चप्पल पनि तिनका कोही छोरा भतिजा फेरि विदेशमै छन्, त्यो चाहिँ हामीलाई चाहिँ धन्यवाद छैन त्यहाँनिर हुन्छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको विदेशमा वैदेशिक रोजगारमा साँच्चैको सुधारिने भने म त एक लाइन भन्ने मान्छे हो, व्यवसायहरूले पनि ठुलो करेक्सन गर्नुपर्छ। व्यवसायले देखाउने दाँत एउटा, गर्ने दाँत होइन। हामी साँच्चैको पेसा व्यवसाय गर्ने हौँ, सुट प्यान्ट कोट हरेकका गाडी छन्, यो गाडीको सम्मान हुन्छ भने राज्यका अगाडि खबरदार राज्य हामीले धोका दिनु नदेऊ, हामी तैँले भनेको यो कुरा गर्छौ भन्न सक्नु पर्यो।
अनि हंसराजजी, तपाईँहरू धेरै काम गर्नुभयो होला, तर सरकारले तपाईँहरूलाई 10,000 रुपियाँमा कामदार पठा भन्दा तपाईँहरू टेबुलको मुनिबाट पैसा त लिनुभयो नि 12 वर्षमा व्यवसाय।
होइन, यस्तो कुरा सुन्नुहोस् न, त्यो म तपाईँलाई आज स्वीकार्नुपर्ने कुरा हुन्छ, त्यो मेरो कार्यकालमा भएको थियो, म अध्यक्ष थिएँ त्यतिखेर। व्यवसायी साथीहरूको हाम्रो अप्ठ्यारो के थियो भने श्रम मन्त्री जुन टेकबहादुर गुरुङ, म आज यो क्लियर भनिदिन चाहन्छु किनभने म अहिले यो पेसामा पनि छैन र मैले यसको प्रोटेक्ट गर्न पर्छ र भोलि व्यवसायी साथीहरूको माया मलाई सधैँ हुन्छ, जहाँ भने एक ठाउँमा भेटिन्छन् साथीहरू। त्यसले गर्दाखेरि के थियो भने त्यो टेकबहादुर गुरुङ दाई मन्त्री हुँदाखेरि त्यतिखेर 70,000, 80,000 र 75,000 चाहिँ तोकेर लिन पाउने व्यवस्था थियो, ट्याक्सले पनि त्यसरी नै हामीलाई थियो, त्यो अवस्था थियो। उहाँले व्यवसायी साथीहरूसँग हामी जस्तै लिडरहरू 10-15 जनासँग घनीभूत छलफल गरेर उहाँले के भन्नुभयो भने यो 70,000 लिने ठाउँमा 2 लाख नलिनु, 80,000 लिने ठाउँमा 3 लाख नलिनु, यसरी बढाओ। त्यो के हो, मेन पावर व्यवसायभन्दा बाहेक फाल्टु बजारमा रहने, यो तपाईँको मेन पावर बजारमा बाटैमा घुमिरहन्छन् नि, पान पसलदेखि ट्राभल एजेन्सीहरूले पनि 3 लाख 2 लाख दरले उठाउने अनि बिल चाहिँ मेन पावरले 70को काट्नुपर्ने यस्तो स्थिति सिर्जना भयो। त्यो मन्त्री आफै पनि व्यवसाय भएकाले उहाँले कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर भन्दाखेरि तपाईँले व्यवसाय साथीहरूसँग बसेर होइन इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ यसलाई चाहिँ फ्री भिसामा गरौँ न, अब फ्रीमा ल्याउनुपर्छ भन्दा उहाँले भनेको थियो 1 महिनादेखि 1.5 महिनासम्मको स्यालेरी लिने वातावरण मिलाउँ भनेर। त्यो छलफल चलिरहेकै अवस्थामा हाम्रा व्यवसायी साथीहरूले के गरे भने मन्त्रीभन्दा माथि उनीहरूले सोचे एउटा मान्छे देशको मन्त्री हुन्छ, हेर्नुहोस् मन्त्री त्यत्तिकै हुँदैन, म मन्त्री भएको छैन नि त, मलाई पनि हुने रहर होला, अरूलाई पनि भएको होला, मन्त्री हुनलाई उसले धेरै मिहिनेत गर्नुपर्छ होइन। अब ऊ बल्ल मन्त्री पुगेको मान्छेलाई तँ साले चोर डाका, तँलाई अहिले ठिक लाउँछ, तँ को होस् भनेर भनेपछि उसले आफ्नो हाइपोथेटिकल निर्णय पनि गर्न सक्छ। त्यो पनि त्यस्तै कुनै कुनै एउटा तिखारेको निर्णय थियो, त्यसमा वैदेशिक व्यवसाय सङ्घको आज पनि म पूर्व अध्यक्ष छु। मैले बनाएका दस्तावेज नेपाल वैदेशिक व्यवसाय सङ्घमा 12 वर्षका सबै माइनोटदेखि लिएर सबै मैले लेखेका चिजहरू त्यहाँ छन्। एउटा कुनै लेटर वैदेशिक व्यवसायीले सङ्घको तर्फबाट यो चाहिँ 10,000मा गर्नुपर्छ, फेरि गर्नुपर्छ भनेर लेखेको भए म अहिले पेसा बाहिर भए पनि म सुसाइड गर्न तयार हो। तर साथीहरूको के हो भने अनावश्यक रूपमा जो कुरा पुग्नु थिएन उसलाई लबी गर्नुको सट्टा, उसलाई कन्भिन्स गर्नुको सट्टा चाहिँ खबरदारी र पाखुरा सुर्कासुर्कीमा जाँदाखेरि त्यो हाइकोर्ट निर्णय भयो, त्यो पनि करेक्सन हुन्थ्यो। त्यसपछि के भयो, करेक्सनको तयारी भइरहेको थियो, 1-1.5 महिनाको प्र्याक्टिस हेरेपछि केही कमी ल्याउने भन्दा भन्दै व्यवसायी साथीहरूले के भन्ने थाहा छ तपाईँलाई? आज सबैका साथीहरूले म यहाँ तपाईँ टिममा हेरिरहनु भएको छ भने तपाईँहरू आज त्यो 10,000मा जति खुसी जसले व्यवसाय गर्नुहुन्छ, जसले मान्छे पठाउनुहुन्छ उहाँहरूभन्दा खुसी कोही छैन। किनभने 10,000 रुपियाँ भन्दा देखाउनु परेन होइन, पैसा त आफ्नो तरिकाले नलिकन पठाउन सकिँदैन, किनभने विदेशीले दिएकै छैन। राज्यले जतिसुकै भने बाहिर लिनुपर्छ, यहाँ अब मैले भन्नु लिनुपर्छ, नलिएर सक्दैन व्यवसायले होइन। तर झन् राम्रो लाइसेन्स भयो क्या, त्यो झन् कन्ट्रोल त होइन त्यो
अनि सरकारले कमाइ खाऊ भन्ने ठाउँ दियो, स्पेस बनाएको।
होइन। अब त्यसपछिको सफलता
अच्छा, यसमा अलिकति आइरहेछ कुरा, यो 10,000को जुन निर्णय सरकारले गरेको थियो त्यो र अन्तर्राष्ट्रिय प्र्याक्टिस जुन छ कि कामदारलाई पठाउँदा कामदारको खाइपाई आएको एक महिनाको तलब सेवा सुविधाको रूपमा लिन पाइने, त्यो शुल्कको रूपमा लिन पाइने सेवा शुल्क, त्यो कुरा नेपालमा लागू गर्ने अवस्था छैन भनौँ यसमा।
सुन न, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यो संसारमा छैन, प्र्याक्टिसै छैन। वास्तवमा प्लेसमेन्ट गराउँदाखेरि जसले जो प्लेसमेन्ट भन्छ यहाँबाट अर्को देशमा काम गरेर पठाउँदा उताको कम्पनीले त्यसको सम्पूर्ण खर्च दिने भन्ने नै अन्तर्राष्ट्रिय मान्यता। म जेनेभा पनि गएँ, आइएलओको निर्णय पनि त्यही छ, जिरो कस्टमै हुनुपर्छ भन्ने त उनीहरूको छँदैछ। तर देश काल परिस्थिति ठाउँ हेरेर हुन्छ, कुन देशमा त्यो भन्दा अमेरिकाको मान्छे कतारमा आयो भने कतारबाट त्यसको टिकट जान्छ, त्यसलाई त्यसका परिवारलाई पैसा पठाएर मात्रै अमेरिकाको इन्जिनियर आउँछ क्या, आउनु त इन्जिनियर आउँछ। अस्ट्रेलियाको मान्छे जर्मन गयो भने जर्मनबाटै आउँछ त्यसलाई सबै। तर हामी नेपाली छौँ नि त, हाम्रो चाहिँ भूगोल के हो, हाम्रो जनताको कन्डिसन के हो, हाम्रो चाहिँ यो चाहिँ हाम्रो आर्थिक वृद्धि दर के हो होइन, हामी कुन पोजिसनमा छौँ, इकोनोमी हाम्रो चाहिँ इयरली इन्कम के हो भन्ने कुरा हेरेर हामीले गर्नुपर्ने निर्णय हुँदाखेरि हामीले चाहिँ त्यो एक महिनाको प्र्याक्टिस राम्रो हुन्छ अथवा 1-1.5 महिनाको तलब लिनुपर्छ भन्ने, तर त्यसमा सबै लिमिटेसन भएन। त म त आज के भन्छु, मैले बोल्दा बोल्दै सुन्नुहोस्, मलाई साथीहरूले अहिले कसले के भन्छ कसले कुरा काट्छ मलाई मतलब भएन, तर मेरो स्पष्ट वैदेशिक नीतिमा के हो भने यो वैदेशिक रोजगार भनेको खुलेआम छोड्नुपर्छ। इन्डियाको प्र्याक्टिस हेर्नु न, खुलेआम छ। आज एसएलसी पास गरेको मान्छे इन्डिया सरकारलाई थाहा छैन, विदेशमा चाहिँ एयरपोर्टमा मात्रै रेट काट्छ। एसएलसी पास गरेको मान्छे कुनै यहाँ श्रम स्वीकृति झन्झट यहाँ दुनियाँ अहिले त हाम्रो पेसाबाट लुट्नेहरूको सङ्ख्या म एकछिनमा भनिदिन्छु, हाम्रो नामबाट यो देशलाई लुट्नेहरूको क्याटेगोरीमा भनिदिन्छु एकैछिन यो पछि, बुझ्नु भएन। तर मैले के भन्छ तपाईँलाई भन्दाखेरि यो खुलेआम छोड्नुपर्छ, सुन खुलेआम छोड्नुपर्छ, तर बदमासी गर्नेलाई ट्रान्सपरेन्ट पनिसमेन्ट गर्नुपर्छ।
बडा बडा राम्रो कुरा गर्नुभयो।
खै आज एउटा मेन पावर थुनेको मलाई देखाओस् त सरकारले, एउटा मेन पावर जेलमा छ भने मलाई देखाओस् नि त। म पनि अध्यक्ष होला, मैले मेरो व्यवसायलाई म त प्रोटेक्ट गर्न लागेँ, अहिलेको अध्यक्ष नथुन भने, तर त्यहाँ गलत थियो भने त्यसलाई लगेर जेल हालेको भए पो अर्को ठाउँ छ त होइन। तर अब यो त के हो भने यो चाहिँ के भने चोरको खुट्टा काट भन्दा एउटाले झिक्ने अनि इन्डाइरेक्टली आफ्नो चाहिँ साथीहरूले कुरा गर्ने।
अनि व्यवसायीहरू कहिलेकाहीँ गुनासो गर्नुहुन्छ यसमा, यहाँले नाउँ खोल्ने कुरा गर्नुभयो, केही नाउँहरू खोल्नु होला, कुन कुन पक्षबाट खाइरहेछ, कहाँ कहाँबाट यसमा करप्सन छ। त व्यवसायीहरू गुनासो के गर्नुहुन्छ कि हामी धरोटी राखेका छौँ, कुनै असहज परिस्थितिमा हाम्रो कारणले यदि गल्ती भयो भने, हाम्रो गल्तीले गर्दा यदि कामदारमा कुनै असर परियो भने हामीले तिर्ने हो, यो हुनुपर्ने हो, स्वाभाविक कुरा हो। ह्युमन राइट्स सबैको लागि लागू हुनुपर्छ, व्यवसायीको लागि पनि त्यत्तिकै हुनुपर्छ, उहाँहरूको गुनासो। तर भइ के रहेछ प्र्याक्टिसमा, एउटा कामदार विदेश जान्छ, त्यो कामदार स्वास्थ्य समस्याले पनि जान सक्छ, जबकि त्यो बायोमेट्रिक गरेर गएको छ अर्को देशमा, तर त्यहाँ गएर फर्काइयो स्वास्थ्यको कारणले, त्यसको कम्पेन्सेसन तिर्नुपर्ने त्यो मेन पावर व्यवसायीले। यो के भइरहेछ, किन यस्तो अप्ठ्यारो छ?
त्यता त्यो कुरा तपाईँको मैले क्लियर बुझेँ। तपाईँ सुन्नु न, अहिले हो यहाँ व्यवसायको कमजोरी छ। व्यवसाय कमजोरी के हो भने व्यवसाय बोल्न सक्दैन, मुखले बोल्न सक्दैन क्या। कहाँ बोल्न सक्दैन? यही राज्य जसले चुनाव आउँदाखेरि यी भए सबै म त 99% चिन्छु, मलाई पनि मेरो नाम सबैले थाहा पाउँछन्, प्रधानमन्त्रीज्यूले पनि मेरो नाम ए वाग्ले चाहिँ भन्नु होला, किन कुनै टाइम नजिकै थियौँ हामी होइन, अरू काङ्ग्रेसमा त म आफै पार्टीकै भइहालेँ होइन, मलाई केही आपत्ति छैन। तर उहाँहरूको चुनाव आउँदाखेरि हरेक जिल्लामा त्यो मान्ने जिताउनको प्रमुख भूमिका मेन पावर व्यवसायको हुन्छ। किनभने मेन पावर व्यवसाय यहाँबाट खल्तीमा पैसा लिएर जान्छ, उसलाई चाहिँ त्यहाँ अग्रा बग्रा गाडी घोडा ल अथवा वाग्ले चाहिँ त्यहाँ गर्नुहोस्, विष्टजी खड्काजी ढकालजी भनेर त्यसरी तोक्छन् त्यो लिडरहरूले।
उहाँबाट जितेर आइसकेपछि सिंहदरबार छिरेपछि एउटा न एउटा पोलिसीमा मन्त्री हुन्छ, त्यहाँ पोलिसीमा पुग्छ। अनि त्यो मान्छे भन्दा तपाईँलाई अहिले भन्दा एलपी सामादाई हाम्रो अध्यक्ष हो नि त। एलपी सामादाईले अहिले महिनामा एकचोटि अथवा 6 महिनामा एकचोटि वैशाख व्यवसाय साथीहरू के छ यार, म त एमपी हो, म को पूर्व अध्यक्ष, मै पेसा छोडेँ, उहाँले पेसा छोडे पनि के छ, मैले गर्नुपर्ने के छ भनेर एक दिन उहाँले व्यवसायलाई ग्यादरिङ गराए हुँदैन। त्यो उहाँको धर्म हो कि उहाँ हिजो यही पेसा हुन्छ, तर उहाँ के हुन्छ, सिंहदरबारमा कोही मेन पावर व्यवसाय आयो भने छिर्न दिने भनिदिनुहुन्छ उहाँले। यस्तै पनि सुनिन्छ यहाँ कुराहरू, यी कुरा।
अनि एउटा यसैसँग जोडेर मैले भन्न चाहेँ, वैदेशिक रोजगार व्यवसायीहरू गुनासो गर्नुहुन्छ कि विदेशमा कामदार पठाउने, लगभग अहिले पनि 25 लाखदेखि 30 लाख कामदारहरू विदेशमा हुनुहुन्छ। तपाईँहरूले पठाएको त्यसको नेतृत्व गर्ने विगतमा तपाईँले गर्नुभएछ, अहिले पनि तपाईँहरूकै संस्थाबाट लोकतान्त्रिक समूहबाट पुरा प्यानल विजय हुनुभएछ। तर उहाँलाई जानको लागि सरकारले फेरि कामदार सरहको त्यो पासपोर्टहरू दिने के छ त्यसमा अप्ठ्यारो अवस्थाहरू के?
अनि यो पासपोर्टको कुरामा त तपाईँको सुन्नुहोस् न, यो तपाईँलाई भन्दा म कुनै दिन एयरपोर्टमा रोएको छु, म अध्यक्ष थिएँ क्या, विदेश जाँदै थिएँ, म हरियो पासपोर्टमा चाहिँ मलाई मेरो पासपोर्ट 4-5, म वैदेशिक त्यतिखेर अध्यक्ष, केन्द्रीय अध्यक्ष हो, 1200 मेरो व्यवसाय थिए, 35 लाख कामदार थिए, ती सबैको अध्यक्ष थिएँ नि त। अध्यक्ष त म 2 वर्ष रहँदा त त्यो सबैको हो नि त। मैले यिनीहरूकै हितमा उनीहरू कुरा गर्नु पर्थ्यो र म विदेश जाने थिएँ एउटा एनआरआईको कार्यक्रममा, मलाई त्यहाँबाट इमिग्रेसनले उस्तै पर्दा छिर्न नदिने जस्तो थियो, झन् एउटा हाकिम चिनाएर छ र आउनुहोस् अध्यक्षज्यू भनेर एउटा लाइनबाट बोलाउनु भयो, नभए मलाई त्यो लाग्यो। त्यही सेम टाइममा म आज उहाँ एकदम सफल व्यवसायी हो, उहाँलाई मान्छु, तर एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ रेमिटेन्स व्यवसायीको चिफ हुनुहुन्छ, अहिले देशको सबभन्दा ठुलो व्यवसायी पनि उहाँ नै हुनुहुन्छ, उहाँ मेरो अत्यन्तै मित्र पनि हो। उहाँ सरमा आउनुभयो, उहाँ चाहिँ एउटा सिडी गाडीमा आउनुभयो, उहाँ दुईवटा सेक्युरिटी गार्डमा आउनुभयो, अनि एउटै प्रोग्राममा हामी सँगै गरेर एउटै ठाउँमा एउटै मञ्चमा भाषण गर्दै थियौँ। तर उहाँ कहाँबाट छिरेर जानुभयो मैले देखिनँ, किनकि उहाँलाई भिआइपी मार्गबाट रातो निलो कुन पासपोर्ट थियो उहाँ माथि पुग्नु भइसकेछ। म घुम्दै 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 बल्ल पुगेँ फ्लाइट हुने टाइममा, अनि सँगै भेट भयो, हामी सँगै बस्यौँ। अनि मैले बिचमा एकचोटि भनेँ पनि उहाँलाई, शेष घलेजी पनि हुनुहुन्थ्यो बहराइनमा, अनि मैले उहाँलाई भनेँ हेर्नुहोस् हाम्रो दुर्भाग्य, हामी वास्तवमा ठगै रहेछौँ है, किनभने हामीले पठाएर त्यो मान्छेको 2 वर्षसम्म त्यसको सम्पूर्ण त्यसलाई घाउचोट खोस्यायो भने पनि जिम्मा हामीले लिनुपर्छ, फर्केर आए पैसा हामीले तिर्नुपर्छ, केही भयो भने मऱ्यो भने हामीलाई यहाँ जलाउँछन्, हामीले जेल जानुपर्छ। तर हामीले पठाएको मान्छेलाई एउटा टेक्नोलोजी, उहाँ साथी त टेक्नोलोजी उत्पादन गरे नि त, उताको पैसा कम्प्युटराइज सिस्टम गराएर टेक्नोलोजीबाट यता ल्याएर उसको घरमा पुर्याइदिनु भयो। त्यो पुर्याइदिने बापत उहाँले कमाएको पैसा उहाँ आज सफल व्यवसाय हुनुभयो।
आदरणीय दर्शकवृन्द, निरन्तर हामी कुराकानी गर्दैछौँ रोजगार बहसमा।
हाम्रो हात यो, तर कारण हाम्रो
आजको हाम्रो अतिथि हुनुहुन्छ हंश राज वाग्लेजी। उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। एउटा बडा दुखद अवस्था उहाँले व्याख्या गर्दै हुनुहुन्छ। गर्नुभयो, हामीले जान्न पायौँ कि जो व्यवसायीले लाखौंको संख्यामा कामदार पठाएर देशमा रेमिटेन्स भित्र्याइरहेको छ, त्यो व्यवसायीलाई जानको लागि साधारण पासपोर्ट र त्यो कामदारको पैसा नेपाल भित्र्याउनको लागि सफ्टवेयर डेभलप गर्ने डेभलपर कम्पनीको साहुलाई रातो पासपोर्ट दिने चलन अथवा नेताहरूलाई रातो पासपोर्ट दिएर जति बेला पनि जुन देश जान दिने जुन सिस्टम छ यसको अन्त हुनुपर्छ। समानताको व्यवहारको कुरा उहाँ गर्दै हुनुहुन्छ। हाम्रो बहस निरन्तर जारी छ। हामीसँग आज हुनुहुन्छ हंश राज वाग्लेजी, जो एउटा विस्थापित व्यवसायी पनि हुनुहुन्छ। यहाँबाट यहाँको पीडाले गर्दा यो व्यवसायको पीडा सहन नसकेर छोड्नुभयो यो व्यवसाय, आफ्नो इच्छाले, मनले मानेन भने व्यवसाय गर्न रुचाउनु भयो। निरन्तर हाम्रो संवाद जारी छ। हंसराजजी, तपाईँ व्यवसाय छोड्नुभयो, कहीँ न कहीँ मनमा एउटा पीडा त अहिले पनि हुन्छ होला नि कि यो व्यवसायमा राम्रो गर्दै थिएँ, तपाईँ राम्रो एउटा सफल व्यवसायी हुनुहुन्थ्यो।
होइन। यसमा के थियो भने मैले आफ्नो क्षमता अनुसार व्यवसाय त गर्दै थिएँ, तर मेरो जिन्दगीको लक्ष्य के थियो भने यो व्यवसायलाई एउटा उच्च हाइटमा पुर्याएर तपाईँको चाहिँ यो व्यवसायलाई सम्मानजनक ढङ्गले म आज तमाम व्यवसाय साथीले सोधे हुन्छ, वैदेशिक रोजगार व्यवसायहरूलाई सडकमा झन्डा लिएर उतार्ने पहिलो मान्छे म हो। उहाँहरूका छातीमा हात राखेर उहाँले भन्नुहोस्, किनभने सडक निक्लिन सक्दैन त्यो साथीहरू त्यो बेलामा, आजभन्दा 10-12 वर्ष अगाडि सडकमा जाउँ हामी आन्दोलन गर्न, होइन, झन्डा बोकेर, कालो झन्डा, कालो पट्टी लागेर माइती घर मण्डलामा चाहिँ पुलिससँग फाइट गरेर पानीका फोहोरासँग जुझ्नेको लिडरसिप पनि मैले गरेको थिएँ। कुनसुकै तहमा थियो होला, होइन, अलग कुरा हो। त्यसपछि आएर राति सुन्नुहोस्, हाम्रो व्यवसायलाई कुनै एउटा प्रहरी चौकीमा वैदेशिक रोजगारको केसमा 2 दिन थुन्न भनेर पक्रेर ल्याउँदाखेरि राति 12 बजे एसपीले बाध्यात्मक रूपमा विभागमा बुझाएर विभागबाट डिजीबाट छुटाएर भोलिपल्ट व्यवसायलाई हाजिर गराएर कामदारको पैसा असुलाउने मान्छे नै मेरो नेतृत्वमा थियो होला। यसको अर्थ त्यति तमाम कुराहरू छैनन्। तर मलाई के लाग्छ भने आज पनि म साथीहरूलाई के भन्न चाहन्छु भने साँच्चीको यो पेसा गर्ने हो भने तपाईँहरू अब राम्रो मर्यादा भएर बाँच्ने कन्डिसन, अब इज्जत साथै जाने हो भने तपाईँहरूले सबैजना सङ्गठित भएर एउटा चाहिँ तपाईँको एउटा बडापत्रै बनाएर चाहिँ त्यहाँ चाहिँ तपाईँले 853 जना कति हुनुहुन्छ उहाँहरूले हामी मध्ये कसैले पनि अब यो यहाँ तोकेको कुराभन्दा बाहेक हामी अन्त जान्नौँ भनेर ल्याप्चे लाएर सङ्घको नेतृत्वमा बुझाएर सङ्घको नेतृत्वले आज छोड्ने भन्दा एकै दिनमा छोड्न सक्ने, आज बन्द गर्ने भन्दा एकै दिनमा बन्द गर्न सक्ने, आज हेर्न जाने भन्दा हेर्न जाने, वार्ता गर्ने भन्दा वार्ता गर्न जाने, यो मात्रै मान्ने हामी मान्ने गरेर कामदारको हितमा, कामदारको हित गर्न पाइँदैन, कुनै पनि गर्न पाइँदैन, तर कामदारको हित छैन त। यहाँ चाहिँ आज यो कन्तव्यमा भएका कामदारलाई विदेश पठाएर देशलाई उज्यालो बनाउने यो पेसा त सानो मर्यादित त होइन नि त, होइन?
यो वैदेशिक रोजगार व्यवसायीहरूको मागभित्र यो पर्छ कि पर्दैन?
त्यो काम गर्नुपर्छ।
एउटा कामदार देश त संहितामा गइसकेछ, सबै कार्यालयहरू अब प्रदेश हिसाबले खुल्न लागे, तर वैदेशिक रोजगार व्यवसाय गर्नेहरूको शाखा कार्यालय अहिलेसम्म स्थापित गर्न दिएको छैन। त्यस्तै गरेर अलि क्वेसन मैले क्लियर गरेँ, दुईटाले सँगै जोड्न चाहेको मैले, दुवै जिज्ञासा तपाईँ साथै राखिदिनुहुन्छ।
म त्यो क्वेसनमा तपाईँलाई
अर्को, कामदारलाई बायोमेट्रिकको नाउँमा होस् चाहे श्रम स्वीकृतिको नाउँमा विकट ठाउँबाट विकट बाटो हुँदै काठमाडौँसम्म आउनुपर्छ, त्यति बेला उमाथि जुन दुर्घटनाहरू केही हुन जान्छ, संजोगवश कहिलेकाहीँ हुने गर्छ, बस एक्सिडेन्ट त्यो सडकको कारणले पनि हुन्छ, कहिलेकाहीँ कदाचित ड्राइभरको कारणले पनि भएको होला, तर सडकको कारणले भएको दुर्घटनामा यदि त्यो व्यक्ति जो आइरहेको थिए बायोमेट्रिकका लागि या आइरहेको थिए श्रम स्वीकृतिका लागि, तिनको जिम्मा कसले, व्यवसायीले लिनुपर्ने होइन?
सुन्नुहोस् न, यसमा यस्तो छ। पहिलो कुरा त म तपाईँलाई एउटा क्लियर भन्न चाहन्छु, म एउटा देशको सचेत नागरिक पनि हो। तपाईँले सोधेकै क्वेसन के हो भने यो देशमा सङ्घीयता भनेको 100% फेल हो, यो अब कति दिन लाग्यो भन्ने कुरा म ग्यारेन्टीको साथ भन्छु। भोलि भोलि यसलाई म पागल हुन सक्छु, अलग कुरा, मलाई पागल घोषणा गरेको हो, तर यो सङ्घीयताको कुनै संरचना पनि छैन। यो सबै नेताहरूको हाइपोथेटिकल कसैको एउटा सानो मोडल देखाएर नेपालमा सङ्घीयता भनेको अभाव सिद्ध पनि हो र फेलियर पनि हो, यो सधैँ टिक्दैन। अब अहिले के भयो, सङ्घीयताको नाममा देश लुट्ने वातावरण भयो। जुन पार्टीका आफ्नो पहुँच छन् पुग्यो किन बढ्ने त बढाइयो नि। आज एउटा नेपालीको, आज तपाईँले अब तपाईँको अस्ति एक महिना अगाडिसम्म मैले डाटा हेरेको थिएँ, तपाईँले 36,000 कति 36,000 कति तपाईँले चाहिँ ऋण भार बोकिसक्नुभयो होइन, 36,000 तिरेर बोक्नु होइन, प्रति व्यक्ति 6,000 बोक्नु, अब तपाईँ 50,000 पुगिसक्नुभयो होला।
प्रति व्यक्ति
कति बढ्यो, कति भनेपछि दिने पछि बढ्यो, यो बढ्यो कसले भन्दा यही कारणले बढ्यो।
बढ्दै बढ्दै गइरहेको
विदेशको देखिहाल्नुभयो, संसारका सबैभन्दा नेपालका सबैभन्दा महान अर्थमन्त्री भनेको यीभन्दा फेलियर मान्छे पनि छैनन्। राष्ट्र ब्याङ्क पनि पहिले डुबाए, यिनको देख्यो अर्थविदले भनेको छ, यो मैले बनाएँ होइन, फेरि म उहाँसँग एकदम सम्मान गर्छु, मान्छे जेन्टेल भलाद्मी हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। म यत्रो ठुलो पक्षको त्यति बहस गर्ने मान्छे होइन, तर मैले तपाईँको उठाएको क्वेसन के भने सङ्घीयता फेलियर हुन्छ, तर के हो हाइपोथेटिकल र सोअपको निर्णय हो। जस्तै विगतका मन्त्री गोकर्ण विष्टजीले के गर्नुभयो भने सङ्घीयता आइसकेपछि विभिन्न क्षेत्रबाट स्वीकृति लिने भन्नुभयो। अहिले त्यहाँ जति भ्रष्टाचार कहीँ छैन, त्यहाँ जति दलालहरू समातेर दुई चार ठाउँ त यसो समातेर यस्तो गर्यो। पूर्वमा एकजना सञ्जीवजी भन्ने के के वैदेशिकहरूले एक दुईवटा चाहिँ यस्तो मोडल आउँछन् क्या, दुई चार दिन गर्छन् त्यसलाई खेदिहाल्छन्। जस्तै अहिलेको भीष्म भूषालजी पनि राम्रै हुनुहुन्छ, अलिकति मोडलमा जानुभयो, मन्त्री हुनुहुन्थ्यो उहाँको पनि दम थियो, अर्को मन्त्री आएको छ, अहिले उहाँको बोली सुन्दिनँ म पनि हेरिरहन्छु कार्यक्रम चाहिँ क्या, तपाईँको पनि हेरिरहन्छु मैले, गाह्रो छ किनभने।
पदै जोगाउनमा ठिक्क हुन्छ, समय जान्छ।
र अर्को कुरा ब्युरोक्राट्स भनेको यति डेन्जर छ, मैले अहिले पनि भने जस्तै तपाईँको कोरियामा जति कामदार कन्त तपाईँको मिथिला टिभी जानुहोस् न, कोरियामा कन्त बिजोग छ कामदारको, किनभने त्यसो रेस्क्यु कसले गर्ने, सरकारले पठाएर कहीँ वैदेशिक रोजगार हुन्छ, त्यसको रेस्क्यु गर्ने कुनै निकाय छैन। उहाँ कन्त बिजोग छ, सरकारले रेस्क्यु भनेको सहसचिवको तलब 40,000, 40,000 भन्दा बढी खाए भ्रष्टाचार हुन्छ, त्यो कोरिया किन हेर्नु पर्यो उसले, महिनावारी पाक्छ, पेन्सन बढ्यो हुन्थ्यो, 58 वर्षलाई 60 पार्दै हुन्थ्यो भन्ने भन्दा बाहेक अर्को ध्यान छैन। अब त कर्मचारी नै आन्दोलन गर्छन् यो मुलुक। त्यसैले सङ्घीयता त त्यो फेलियर संहिता हो, यो हुँदैन। अहिले राजधानी तोक्ने एउटा सभामुख आफ्नो पार्टीले भनेको नमान आज सभामुख हेर्नु, अब आफैले सरम लाग्ने बात छ। यसको अर्थ काङ्ग्रेस गति यसरी भन्दिनँ, काङ्ग्रेस झन् दुर्गति भइसक्यो। काङ्ग्रेसको गति हेर्नुहोस्, यहाँ काङ्ग्रेसका त दुईवटा पार्टी भेला गरिरहेछन्। म यसमा मान्छेको लिडरको सोचाइमा कमजोर हो, तर बेला अब म कहाँ हाम्रो कुरामा जान्छु के भने जसरी यसरी क्षेत्रीय विभाजन सङ्घीयता विभाजन गरिएर विभिन्न ठाउँबाट श्रम स्वीकृति लिने, अनि अब सङ्घबाट त्यहाँबाट चाहिँ एउटा काम त्यहाँ गर्नुपर्ने, मेडिकल गर्न काठमाडौँ आउनुपर्ने, स्वीकृति लिन उहाँ जानुपर्ने जुन छ, यसमा त्यो कामदार बिचरा केही एक्सिडेन्ट भयो, दुर्घटना भयो भने त्यो सक्यो। बिमा के भन्छ, बिमाले एक वर्षमा यहाँका बिमाहरूले अहिले देश लुटेको नम्बर 1 चाहिँ बिमाले हो। किन बिमा लुटेको भने जति यहाँ मान्छेले दिएका छन् अब एउटा लास विदेशबाट आज आयो भने यहाँका देशभरिका पत्रकार पनि ती जम्मा हुन्छन्, अर्को हुन्छन्, यो चाहिँ लासको राजेको गरिरहेछन् मेनपाल भन्छन्, हामीलाई सक्छन्। त मान्छे पशुपतिमा अहिले गऱ्यो भने त कति मान्छे मरिरहेछ, मर्छ त मान्छे, मान्छे जन्मिन्छ मर्छ यार। अब त्यो मारेको त होइन नि त, होइन, एक्सिडेन्टली मरेर, तर सङ्ख्या कति हो त? एक वर्षमा 5 लाख मान्छे जाँदाखेरि जम्मा 300 जना मान्छे गऱ्यो भने त्यसको पर्सेन्टेज निकाल्नुहोस् त, जिरोमा आउँछ। तर त्यसलाई उछालिएर अनि के हुन्छ, अनि त्यही 300 जनालाई इन्सुरेन्स दिन्छ उसले कमाएको वर्षमा मिनिमम पनि 3-4 अरबभन्दा बढी इन्सुरेन्सले खान्छ। तर अब यहाँ एउटा कुनै व्यवसायलाई एक्सिडेन्ट भयो, राज्यले यो व्यवसायलाई यति सहयोग गर्नु त इन्सुरेन्स कम्पनीले 5 विकास क्षेत्रमा ठुलो ट्रेनिङ सेन्टर खोलिदिन सक्छ नि त, खै त खोल्यो। उनीहरूको सोसियल ऊ चाहिँ के हो त, सोसियल कन्ट्रिब्युसन चाहिँ के हो त? त्यो पनि प्राइभेटै सेक्टर हो नि त। तपाईँ आज यो पेसालाई लुट्नेहरूको नाम भनिदिउँ म, एयरलाइन्स त जतिखेर प्लेनमा एकछिन यहाँ ग्राउन्डेड भयो अनि उडाउनु पऱ्यो, फ्युल बढ्यो भनौँ भने एक घन्टामा 3000 भाडा बढ्छ। तपाईँको चाहिँ ट्राभल एजेन्सी, अनि पछि तपाईँको चाहिँ मेडिकल, तपाईँको चाहिँ त मेडिकल त कमसेकम मेडिकल गरेर मान्छे पठाउनुपर्छ भन्ने हामीले जोडियो। तपाईँको चाहिँ यो इन्सुरेन्स होइन, यी लगायतका तपाईँ होटल व्यवसाय, तपाईँको अहिले यो एयरपोर्टभरि अहिले जाउँ, अब जाडोको सिजन छ, हरेक सेक्टरमा के विदेश जाने मान्छे, कि एजेन्ट, कि मेन पावरकै मान्छे छ, तर होटलमा के मेन पावरका दलहरू भन्छ। यी सबै सेक्टर हामीलाई फेरि देखिसक्छ। सुन्नु, यो सेक्टर चाहिँ मैले धेरै टाइम यिनीलाई मिटिङमा, हामीले मिटिङमा बोलाउन आउँदैन। कतार एयरलाइन्सको म्यानेजरले मलाई म अध्यक्ष हुँदाखेरि भेट्न चाहेन, उसका प्लेनमा दिनका कति मान्छे जान्छन् हाम्रा यहाँ क्या होइन। तर यसको कमजोरी नेपाल वैदेशिक व्यवसायभित्र व्यवसायको नेतृत्व गर्ने र ती खुट्टा तान्ने, तँभन्दा म लिडर जान्ने, मभन्दा तँ जान्ने, म कम्युनिस्टको, त काङ्ग्रेसको, त मधेसवादी दलको भनेर त्यहाँ लड्ने प्रवृत्तिले गर्दाखेरि समाप्त भएको। यो समाप्त भइरहन्छ। अहिले पनि व्यवसायलाई म आज मेरा साथीहरूको मलाई माया लाग्छ। तपाईँको यो धरोटीमा 5000 महिनाको 1 लाखको 6000का दरले मिटर ब्याज लिएर हालेका छन्, पैसा कमाएका छैनन्, कमाउन दिएको छैन सरकारले, मलेसिया अझै अनियमित छ। यस्तो स्थितिमा अब केही दिनमै व्यवसाय साथीहरूको गोकर्ण भएको भए त्यतिखेर आजले जेल हालिसक्यो। धन्नै मन्त्रीज्यू चाहिँ फ्लेक्सिबल छ नि बिचरा, मन्त्रीज्यूको चाहिँ फेरि उहाँ चाहिँ कस्तो रहेछ भने यस पनि छैन नो पनि छैन, कोसिस गर्दै हुनुहुन्छ उहाँको।
म सिक्दैछु भन्दै हुनुहुन्छ उहाँ।
उहाँ होइन उहाँ बिचरा अध्ययन पढे लेखेको मान्छे रहेछन्, राम्रै लाग्छ मलाई।
अब अलिकति एनतिर मैले जोड्न खोजेँ। 2064मा वैदेशिक रोजगार ऐन जुन निर्माण भयो त्यसैलाई टेकेर नियमावली बनियो। त्यो नियमावली र ऐनले दुवैले, ऐनले पनि 2 वर्षसम्म लगातार 100 जना कामदार नपठाउने कम्पनीको नवीकरण रोका गर्ने, त्यस्तै गरेर तपाईँको नियमावलीले झन् वर्षै पछि 100 कामदार नपठाउने कम्पनीलाई नवीकरण रोका गर्ने भन्ने कुरा कतिको व्यावहारिक यो कानुन
यो साँच्चीको व्यवहारिक हो। तर मैले अस्ति भर्खर हिजो अस्ति एउटा अनलाइनमा यसो हेरेँ, हाम्रा चाहिँ पूर्व अध्यक्ष कोही मभन्दा अगाडिका पछाडिका पूर्व अध्यक्षले ज्यूले एउटा स्ट्याटस लिएको देखेँ, त्यही पूर्व अध्यक्ष, म नाम चाहिँ लिन्न, त्यही पूर्व अध्यक्षज्यूले गोकर्ण विशेष हामीले के भन्थ्यौँ, यो चाहिँ व्यवसाय खोलेर बस्न पाइन्छ नि त, पठाउनै पर्छ भने के छ, हामी 5 वर्ष पठाउँदैन र के भयो त, आफ्नो रिन्यू गरेर छौँ पठाएछौँ भनेर हामीले बहस गरिरहँदाखेरि उहाँले नै मन्त्रीलाई चाकरी गरेर मन्त्रीज्यू 100 जना त मिनिमम पठाउनुपर्छ भन्ने ल्याउनुपर्छ भनेर उहाँले प्रत्यक्ष मलाई लाइभ थाहा छ, म त्यतिखेर लिडर थिएँ नि त, उहाँले गरेको मान्छे अस्ति भर्खर मलाई लाग्छ उहाँको कम्पनी यसपालि 100 पुग्दैन क्या जस्तो लाग्यो मलाई, अन्यथा उहाँसँग म क्षमा चाहन्छु, मैले यो नाम भन्दिनँ, तर उहाँको एउटा हिसाब के भने यो चाहिँ गलत 100 जना पठाउनु पर्ने बाध्यतात्मक निर्णय राम्रो होइन, यसका बारेमा छलफल गर्नु पर्यो भनेर आएको पनि थियो।
यहाँ हामीले हंश राज वाग्लेजीलाई सोध्न खोजेँ, यो कतिको व्यावहारिक छ मिथिला?
यो व्यवसाय लुटेछ होइन। यो व्यवहारिक किन हो भने सुन्नुहोस्, म अहिले पनि भन्छु, तपाईँ टेलिभिजन यो खोल्नुभयो, पवनजीको टेलिभिजन यो मिथिला, जसको पनि उहाँ मेरो साथी पनि हो, उहाँको अध्यक्ष उहाँ नि त। टेलिभिजन खोलेर तपाईँले क्यामेरा मात्रै बोकेर बसिरहने, खिचेर मात्रै बस्ने कि देखाउने? तपाईँले त कार्यक्रम चलाउन सक्नु पर्यो, जनतालाई सुसूचित गर्न सक्नु पर्यो, तपाईँलाई देश विदेशसम्म तपाईँको पहुँच पुर्याउन सक्नु पर्यो कि सूचना दिने तरिका हो नि तपाईँको काम त त्यो हो। तपाईँ त्यो गर्नुहुन्न, मैले टिभी चाहिँ खोलेँ, चेयरम्यान भइहालेँ, क्यामेरा छँदैछ, खिचेको छु भनेर
तर यहाँ हामी अलिकति बेर रोके, तर हामीलाई स्वीकृति दिने बेला अथवा नवीकरण गर्ने बेला कतिवटा ग्राहकले तपाईँको टेलिभिजन हेर्छ, कतिवटा भ्युवरले हेर्यो भन्ने कुरा त्यहाँ नवीकरण बेला ध्यान दिँदैन। एउटा अस्पताल खुल्छ, कतिवटा रोगीको उपचार गर्ने भन्ने कुरा तोकिएको हुँदैन। एउटा होटल खुल्छ, त्यसमा कतिवटा ग्राहकलाई खाना खुवाउनु पर्ने महिनाको त्यो कुरा तोकिएको छैन।
खाना खाइस् भने त
खालि यो वैदेशिक रोजगार व्यवसायीमा तोकिएको किन हो त्यो?
होइन। यसमा चाहिँ यसमा के यो अरू अन्य सेक्टर र यो सेक्टर फरक छ। हेर्नुहोस्, म यसमा अहिले पनि के भन्छु भने सुन, पहिले पनि यो नियम थियो, पहिले पनि थियो, त्यही जानेर विज्ञहरूले ल्याएको हो।
त्यही बुझ्न चाहेको।
यसमा के हो भने एउटा एटलिस्ट तपाईँलाई मलाई भन्नु त 2 करोड धरोटी राखेको छ, सुन्नु, 2 करोड धरोटी राख नि त, अहिलेको कन्डिसनमा चाहिँ भनेको मैले पहिले हाम्रो मैले 64तिर यो एउटा पनि नपठाए पनि हुनुपर्छ भन्नेमा थिएँ म त। अहिले चाहिँ के हो, व्यवसायले त के स्वीकार्यो भने तमसँग लम्पसार भयो नि त, व्यवसाय लम्पसार भएर गयो, राज्यले 2 करोड पनि हस् हजुर 2 करोड राख्छु होइन, अरू के नियम भन्नु त्यही छ 10,000 पठाउँछु भन्नु। व्यवसाय त अहिले त्यहाँ त लम्पसार छ क्या, सरकारको लात्ताले माथि छ, सरकार माथिबाट यसरी किच्छ, ऊ चाहिँ लम्पसार छ क्या व्यवसाय, सङ्घ पनि दिन्छ नेता पनि।
जे जे भन्ने त्यो
अनि लम्पसार भएर स्वीकारिसकेपछि अब के भयो, 2 करोड सिम्पल कुरा तपाईँ हामीले त्यसले बुझ्नु पऱ्यो नि त, 2 करोड धरोटी राखेको मान्छेले एक वर्षमा 100 जना पठाएन भने अब त्यसले के धन्दा गर्छ? What is his business क्या? सिधा त झन् ठगको महाठगमा जानु 2 करोड कहाँबाट ल्याउँछ त? 2 करोड उसको घरको सम्पत्ति त पक्कै घरकै कमाएको सम्पत्ति रिजर्भ गरेर राख्ने व्यवसाय मलाई एकैछिनमा लाग्दैन, काहीँ न काहीँ त उसले काहीँबाट जग्गा जमिन भए पनि आफ्नै भए पनि कमाएकै ल्याएको त्यो काहीँ फ्रिज त भयो नि त। 2 करोडको फ्रिज हुँदा उसले ब्याज त कहीँ तिर्नु पर्ला अथवा ब्याजै जोड्न पर्ला भने 100 जना मान्छे पठाएन भने वर्षमा इयरली फेरि पठाएन भने उसको बिजनेस के हो भनेको यो बिजनेस त फरक छ, होटल जस्तो होइन।
अनि यसैलाई जोड्न चाहेँ मैले, 2 करोड लगानी गरेर या 6 करोड लगानी गरेर 100 जना कामदार पठाउन सकेन एउटा व्यवसायी, उसको व्यवसाय फेल भएर गयो।
ओके,
त्यसैमा सरकारसँग ऊ माग गरियो कि अब म क्विट गर्छु यो व्यापार, त्यो व्यापार ऊ चलाउन सकेन, व्यापार छोडेर अर्कोमा जाने भन्ने फेरि त्यो पैसाको लागि कुर्नुपर्ने पनि प्रावधान के भन्नुहुन्छ यसलाई?
हो, यही त प्रब्लम मैले अघि सुरुमै भनेको थिएँ, मेरै पैसा पाएको छुइनँ अहिले मैले, हुन त मैले चाहिँ लिन त्यो निवेदन हालेको छुइनँ, प्रष्ट कुरा मैले नभएको थिएँ, अब बसिरहेको छ भने अब ठिकै छ भने, तर प्रावधान 2 वर्षको राखेको छ अरे, तर 2 वर्षमा पनि अब 3 वर्षदेखि कामदार नपठाउनेहरूको अलि अलग प्रावधान होला। तर अहिले सरकारले चाहिँ के गरेको भने जस्तै अस्ति भदौबाट यो नियम लागू भयो, अब भदौ अगाडितिर साउनसम्म कामदार पठाउने यो एक खालको सान्दर्भिक पनि छ, तर साउनबाट कामदार पठाउने यहाँ अलिकति व्यवसायले पनि बुझ्न जरुरत छ कि ऐन कानुनका कुरा के भने साउनमा कामदार पठायो, साउनमा कामदार पठायो 10 जना कतारमा, अब त्यो कामदारको कन्ट्याक्ट त कहिले हुन्छ, यो 75 76 साउनमा पठाएपछि 77 साउन 78 साउनसम्म हुन्छ नि त। 78 साउनसम्म त्यसको पहिलेको ऐनले के दिन्छ भने त्यसको केही अप्ठ्यारो भयो भने त्यो मेन पावरले हेर्ने मान्छे अब उसको त कम्पनी छैन, त्यस कारणले सरकारले त्यो राखेको, त्यसलाई मैले असान्दर्भिक त भन्दिनँ। तर जसले कामदार 3 वर्षदेखि पठाएको छैन, जस्तै म जस्ता अरू कोही होलान्, मलाई चाहिएन म गएको छैन, फेरि अनेस्टली मलाई दिनुहुन्छ होला, त्यस्तो मान्छेलाई चाहिँ अब म क्विट गर्छु भनेपछि उसले पाउनुपर्छ। र त्यसमा पनि फेरि तपाईँले भनेको अबको सङ्ख्या त 2 करोड छ, 2 करोड कुरामा त के छ भने कामदारको सङ्ख्या हेर्नु पऱ्यो, पठाएको छ कि छैन, अथवा एक वर्षमा पठाएन, एक वर्षमा एउटा पनि कामदार पठाएको छैन भने त्यसको धरोटी त्यो म आज क्विट गर्छु भनेको भोलिपल्ट चेक भोलिपल्ट
आदरणीय दर्शकहरू, निरन्तर हामी संवादमा छौँ र बडा राम्रोसँग हंश राज वाग्लेजीले भन्नुभएछ, यदि कामदार पठाउन सकेन कम्पनी भने एकातिर उसलाई कारवाहीको कुरा सरकारले गरेछ भने अर्कोतिर उसको रकम पनि तत्कालै फिर्ता हुनुपर्छ।
दिनुपर्छ, दिनुपर्छ।
धरोटीको 2 करोडबाट ऊ अर्को व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था हुन्छ। हाम्रो संवाद निरन्तर जारी छ। वाग्लेजी, तपाईँ पूर्व अध्यक्ष, आफ्नो अध्यक्ष भएको कार्यकालमा या 12 वर्षसम्म पदाधिकारी भएको बेला धेरै रिफर्मेसनहरू गर्नुभयो होला, नयाँ नियम कानुन लगाउनु भयो, तर तपाईँकै बेलामा बायोमेट्रिक भन्ने कुरा आयो, जिम्मेवारी लिनुहुन्छ?
मैले यही कुरा तपाईँलाई अघि पनि अलिकति जाएको भने यो एउटा सुन्नुहोस्, तपाईँलाई त्यतिखेर अब अलिकति लामो हुन्छ होला। मलेसिया जाँदाखेरि हामी व्यवसायीले के गर्थ्यौँ, मलेसिया जाने कामदारलाई बिना मेडिकल पहिले डकुमेन्ट पठाएर हामीले गर्थ्यौँ क्या त्यो कुरा। मेडिकल कामदार गाउँमै छ, ऊ त्यहाँ पीडित नै छ, एजेन्टले डकुमेन्ट पठाइदियो, यहाँ चाहिँ डुप्लिकेट मेडिकल बनाएर मलेसिया पठाउने, उहाँबाट उसको कलिङ भिसा आइसक्छ। कलिङ भिसा आएपछि मात्र बल्ल कामदारले मेन पावर एजेन्सी टेक्थ्यो। यो प्र्याक्टिकल हो, साथीहरू कोही नरिसाए हुन्छ, प्र्याक्टिकलै त्यही थियो। तब कलिङ भिसा आउँदाखेरि 100 जना मान्छेको, तपाईँको 100 जना मान्छेको डकुमेन्ट मलेसिया पठायो भने 25 जना मान्छे, 75 जनाको मात्रै कलिङ आउँथ्यो। हुन्छ, 25 जना केआइबी पर भनेर त्यो चाहिँ त्यहीँ कटिन्थ्यो, 25 त ती थन्की गयो बिचरा, गाउँमा त आउँछ भनेर बसेको हुन्छ नि त, एजेन्टले खाइसकेको हुन्छ। अब यता 75को कलिङ आयो, कलिङ भनेको त भिसै जस्तो हो, कलिङ ल्याएपछि जान पाइन्थ्यो। अब कलिङ आएपछि अनि मेन पावरले गाउँमा ल त्यो फलाना कहाँ छ लिएर आऊ भनेर एजेन्टलाई बोलायो। अब मेन पावरमा लिएर आउँदाखेरि अनि बल्ल बल्ल त्यसलाई ओरिजिनल मेडिकलमा पठाउँथ्यो मेन पावर एजेन्सी, मैले पठाउँथेँ होइन। पठाएपछि अब भयो के भन्दाखेरि म अरू सबलाई दोष दिनु, मैले पठाउँथेँ होइन। अब भएपछि के हो भने अब त्यो 75 जना पठाएकोमा 25 जना फेल हुन्थ्यो बिचरा, कसैको छातीमा त कसैको के भन्यो फेल भयो। त्यो कलिङ भिसा आएको मान्छे गाउँबाट बिदा भएर आइसक्यो, एजेन्टले पहिले भिसा खाइसकेको छ, अब 1-1.5 लाख कति बोकेर आयो अनि लिएर अफिस आएर त्यताउति बसेर म त विदेश जान्छु भन्छ, गाउँमा बुढी छैन बिदा भयो, गाउँलेसँग समाजसँग उता झोला बोकेर आइसक्यो, सब काम गर्न छोडिदियो, अब रक्सी खान्छ, साथीसँग बिदा भयो, सबै भयो होइन।
यहाँ काम धाम गर्न छोडिदियो,
त फोहोर भिसा यहाँ आउँछ, काठमाडौँमा आइपुग्छ, आएपछि हामी मेडिकलमा पठाउँछौँ, भोलिपल्ट फेल हुन्छ। फेल भएपछि भाइ तिमी त छातीमा दाग भयो, 2 दिन त मेडिकलले लुट्छ, फेरि औषध दिन्छु भन्छ, तेस्रो दिन पनि फेल हुन्छ, मेडिकलले पनि 5-7 हजार पचाइहाल्यो। हेर्नुहोस् कहाँ लुटेका छन् मान्छे, जनता कहाँ छन् मरे क्या। अब त्यसपछि त्यो कामदार चाहिँ के गर्छ, मेडिकल फेल भएपछि अब भाइ तिमी जान पाउँदैनौ भन्छु मैले, मलाई त केही पनि छैन, मैले पैसा लिएको छैन। अब जाने मान्छे बिचरा त्यो मान्छे यता एजेन्टले पैसा खायो त्यो नि दिँदैन, रुँदै रुँदै घर फर्किन्छ। त्यति मात्र होइन, गाउँमा उसलाई के भन्छन् भने मेडिकल फेल भएका मान्छेलाई अरू रोग लागेको भन्दैन, एड्स लागेको छ भन्छन् गाउँ। त्यो समाजमा पनि सुसाइड गर्छ। यस्ता मरेको सङ्ख्या चाहिँ यता राज्यले खोजेको छैन क्या, प्लेनका बाकस मात्र हेर्छ यहाँ राज्य चाहिँ, निरीह यहाँ छ नि त, त्यो हेर्नु पऱ्यो नि। हो त्यो कारणले यो बायोमेट्रिकको सिस्टम चाहिँ एउटा सफ्टवेयर डेभलपरसँग मेरो इन्टरनेसनली कुरा भयो, उसले हामीलाई यहाँ चाहिँ अरू मलाई कुनै इन्ट्रेस्ट थिएन। यहाँ अहिले के के माइग्राम साइग्राम के के थपे, यी धन्देवालाले थपे, यी धन्धे पनि यो त्यो धन्दा गरेर जेल हाले पनि हुन्छ, म त्यसमा कहीँ बक्दिनुपर्छ भने म राज्यसँग गएर बक्न सक्ने तयार। र मेरो विरुद्धमा बायोमेट्रिक यसो गर भन्न आयो, बायोमेट्रिकमा सबैलाई लगेर थुन्यो, तर हंश राज वाग्ले आधा घन्टा पनि इन्क्वायरी पनि गरेर मलाई एक दुईजना एसएसपी डिआई साहबहरूले बोलाउनु भएको थियो, मैले स्पष्ट भन्ने यो नियम के थियो भने त्यो कामदारले मैले छोड्नु खोजेको के भने त्यो यो सिस्टममा के थियो भने कामदार पहिले आएर मेडिकल नगरिकन उसको डकुमेन्ट नजाने, कमसेकम कामदार डाइरेक्ट पहिले अफिसमा आउँथ्यो अनि अफिस देख्थ्यो यो मेन पावरमा म जाने भन्थ्यो, अनि त्यहाँ मेडिकल हान्थ्यो, मेडिकल गर्दा फेल भयो भने म मेडिकल फेल गर्छु घर जान्छु भन्छ, उसको एजेन्टले पनि खाना पाउँदैन थियो, तपाईँको अरू पैसा उठाएको पनि हुँदैन थियो, उसको कलिङ आएको पनि हुँदैन थियो, उसले बिहा हुनु पनि पर्दैन थियो, म विदेश जानलाई ट्राई गर्न जाँदैछु, मेडिकल फेल भयो भने फर्केर आउँछु, भएन भने चाहिँ प्रोसेस हुन्छ भन्न पाउने मलाई चाहिँ म त्यति बेला अध्यक्ष, मलाई एउटा इन्टरनेसनल सफ्टवेयर डेभलप र त्यहाँका केही अफिसरहरूले मलाई बुझाएको कुरा त्यो कन्भिन्स भए चाहिँ मैले व्यवसाय साथीसँगै राखेर मैले त्यो कुरालाई अगाडि बढाएको थिएँ। तर त्यसमा यहाँ डह्रो राजनीति भयो, डह्रो राजनीति भयो। तिनै मान्छेहरू जो दिनभरि बायोमेट्रिकमा डकुमेन्ट पठाउने, बेलुका हंश राज वाग्ले विरोध गर्ने, नारा जुलुस गर्ने, अनि यसो गर भन्ने। अब त्यो हामीलाई के थिएन कि त्यो मेडिकलबाट मलाई नकमाउनु पर्ने थियो, म आफू व्यवसाय गरेर खाएको मान्छे, मलाई त्यहाँ कुनै त्यो तपाईँले आफू मेरो जीविकोपार्जन आफूले हेर्नु भएको छ। यो चाहिँ के थिएन, यो अहिले पनि ठिक छ, तर अहिले पछि के भयो भने अब त्यही कुरालाई भिएलएन भन्ने अर्को निक्ल्यो, माइग्राम निक्ल्यो, अर्को के के जाति निक्लेर अहिले चाहिँ राम्रोसँग कामदारलाई लुटेका छन्। त्यो सबै पैसा कामदारको यहाँ मेन पावरहरूलाई अहिले उतैबाट आउने गोकर्ण विष्ट जस्तो नालायक मन्त्री त यो इतिहासमै हुँदैन। उसले त जिन्दगी यो मन्त्री हुन्छ, राजनीति नगरे पनि हुन्छ हामीले, किनभने उसले हो अहिले जनता लुटाएको चाहिँ, उसले चाहेको भए यिनीहरू सबलाई ठेगान लाउन पनि सक्थ्यो र उसले कन्ट्रोल गर्न सक्थ्यो, तर यी सबैसँग उसको अवैध साँठगाँठ थियो र उसले चाहिँ एकदम जनताको नाम जनता अनियन्त्रित बनायो। तपाईँको चाहिँ 15 महिनासम्म ती कामदार चुप मारेर बस्यो होइन। मलेसियाबाट कति मान्छे उडेर, के अरे इन्डियाको बाटोबाट कति मान्छे उडे, त्यो गोकर्ण विष्टले जिम्मा लिनुपर्छ कि पर्दैन। आजसम्म अनियन्त्रित भएर मान्छे मरे, व्यवसायहरू सडकमा आए, तिनले ती कामदारहरू अहिले ल तपाईँ अहिले मलेसिया नजाऊ भन्दा 10 जना कामदारलाई भन्नुहोस् त,
उनको एउटा गलत निर्णयले गर्दा, गोकर्ण विष्टको एक गलत निर्णयले गर्दा व्यवसायी धरापमा, व्यवसायीको व्यवसाय धरापमा, कामदारको काम धरापमा र राष्ट्रको रेमिटेन्स धरापमा।
आफ्नो स्वभाव हो, निर्णय स्वभाव र उसको साँठगाँठ हो। सुन, तपाईँलाई अहिले म भन्छु, कृष्णबहादुर महरालाई नि, कृष्णबहादुर महरालाई सङ्गठित रूपमा जेल हाले। यहाँ अहिले कृष्णबहादुर महरा जस्ता नि 80% नेता कृष्णबहादुर महरा छन्। म यहाँ दावा साथ भोलि मलाई थुने हुन्छ ल होइन, बिचरा कृष्णबहादुर महरा भन्छु। त्यस्तो सबैको छ क्या, सबैको छ, त्यो केही ठुलो कुरो काण्ड थिएन। ठिक छ, उनले जबरजस्ती गराउनेको प्रयास गरे, प्रयास गर्ने बित्तिकै अहिले हिजो अस्ति चाहिँ कता कता बाबा चाहिँ दुनियाँ पावरका मान्छे चाहिँ 2000 10,000 घटना छुट्न हुने, कृष्णबहादुरलाई जेल हाल्नुपर्ने। यो सङ्गठित गिरोहले फसाउने जस्तै वैदेशिक रोजगारमा गोकर्णजीले गरेको त्यतिखेर यही कुरा थियो कि उहाँले देखाउने कुरा एउटा थियो, अनि यिनीहरूलाई प्रोत्साहन दिने, एकापट्टि जेल हाले जस्तो गर्ने, पक्रे जस्तो गर्ने, अनि सायद तिनीहरूलाई गर्ने, खै त मेडिकल व्यवसायको अध्यक्षलाई कसले के गरे, के भयो त?
बडा मिठो कुराकानी हुँदै थियो। अलिकति हामी अब यहाँतिर पस्न चाहे, व्यवसायलाई क्विट गर्नुभयो, वैदेशिक रोजगार व्यवसायले, तर व्यवसाय त गर्दै हुनुहुन्छ, रोजगार बहसमा त्यो हिसाबले पनि हामी के व्यवसाय अब योभन्दा राम्रो पाउनुभयो?
होइन यस्तो छ, म चाहिँ अलि म हेर्नुहोस्, म पहिले खेलाडी मान्छे, अहिले म फिजिकल मेन्टेन गर्न खोजेको, हल्का पहिले खेलेको अलि निक्लिरहेको छ, अलि बिरामी जस्तै पनि छु। अब त्यो पहिले निकै खेलियो क्या, 15-16 वर्ष ट्रेनिङ गरियो, अब राम्रै खेलियो। अनि त्यसपछि तपाईँको अब अहिले त एउटा पेसा व्यवसाय त सबैको आफ्नो हुन्छ, तर मैले यसलाई धेरै कुरा छट्याएर मेरो फ्यामिली, मेरो हामी फ्यामिली बिजनेस छ, अनि मेरो दाइ अलि ठुलो इन्डस्ट्रियल पनि हुनुहुन्छ, अनि हामी फ्यामिलीमा छौँ। र अब फेरि मेरो तपाईँलाई पर्सनली भन्दा मेरो दुईवटा छोरा, एउटा छोरा युरोप छ, एउटा अस्ट्रेलिया छ होइन। अब घरमा एकदम बुढी ऊ पनि आफ्नो एउटा राम्रो कम्पनी फाइनेन्सहरू चलाएर बसिरहेछ। त्यस कारण हामीलाई चाहिँ कस्तो अब अलिकति लाइफ अब 50को दशकमा लाग्न सुरु गर्न थाल्यो, 49 वर्ष क्रस भइसक्यो, अब आउने 50 भनौँ न रनिङ सालले पुगिसक्यो भन्दाखेरि अब बाँच्ने कति हो, लाइफलाई अलिक सेटलमेन्ट, यो सधैँभरि कति कुर्ने भन्ने पनि कुरा आयो होइन, गर्ने रहर त थियो, मान्छेलाई इच्छा त असीमितै हुन्छ। र अहिले पनि मैले तपाईँलाई अहिले पनि भने, म फेरि तपाईँलाई यही टेलिभिजनमा भन्छु, यो व्यवसाय मर्यादित भएर आउँदै गर्दा यो पेसामा कुनै पनि बेला आउन सकिन्छ। यहाँ साथीहरू किन बुझ्नुहुन्छ सुन होइन, घरोटु पनि छ, त्यो कम्पनी नहोला।
तर अहिलेसम्म धरोटी छँदैछ तपाईँको।
अहिले मेन पावर चाह्यो भने 2 दिनमा खोलिहाल्छ, कसैले रोकेको छैन त। 2 करोड रुपियाँ लगेर मैले अहिले विभागमा मेरो डकुमेन्ट दिएँ भने त पर्सि मेरो भइहाल्यो नि कम्पनी, त्यहाँ ठुलो कुरा छ। त्यस कारणले म वाचनसीमा पनि छु फेरि, यसरी नै बुझ्नुहोस्, किन भोलि साथीहरूको त्यही किसिमको कुराहरू भयो होइन, तपाईँ रहनुपर्छ, भोलि यसलाई करेक्सन आयो, यसलाई राम्रो हुने कन्डिसन आउँदा हाम्रो अपरिहार्यता, हाम्रो महसुस, अभाव महसुस भन्ने खड्क्यो भने पेसामा फर्किनलाई मलाई एनी टाइम मैले भने म एक हप्तामा खोल भने खोल्न पनि तयार हुन सक्छु। तर म सिचुएसन हेरिरहेको छु, राज्यले के गर्छ, मेरो फाइदाको लागि मात्रै होइन, व्यवसाय के गर्छन्। सबभन्दा पहिले त आज म यो मित्र टिभीबाट भन्न के चाहन्छु भने कम्प्लिट मेरो व्यवसाय मित्रहरू, तपाईँहरू मनमा रोएर मुखमा नहाँस्नुहोस्। सबै व्यवसाय रोएको छन्, औँलामा गन्ने 10-15 जना भन्दा बाहेक 10-15 जना साथीहरू अलि हाई लेभलका छन्, उहाँहरूलाई म मान्छु। केही अब 1 नम्बर 2 नम्बर हुने यसो यसको दाईहरू यो लागेको उहाँहरूको पनि पीडा त छ, सँगै छैन। अब रिभरको रघुजीहरू उहाँहरू पनि व्यवसाय गर्न खोज्नुहुन्छ बिचरा, तर के भयो त आखिर उहाँहरूका ठुल्ठुला हाइड्रो प्रोजेक्ट कत्रा कत्रा नाम छन्, बबनजी सबभन्दा सफल व्यवसाय होइन, बिचरा बबनको के इज्जत छ, दलाल भन्छ म बबनलाई होइन, बबनको इज्जत आउनु पर्थ्यो नि त। यत्रो मधेसका जनतालाई उसले यत्रो गरेर पठाएको छ सारा कुरो। अहिले त टिभी पनि खुला दुनियाँ, तर अब यहाँ हिजो अस्ति 1 रुपियाँ नहुने मान्छेहरूले ऋण काटेर करप्सन गरेर खोलेको टेलिभिजन चाहिँ ऋषि धमलाहरूले खोलेका टेलिभिजन चाहिँ अत्यन्तै ठुला हुने होइन। बबन सिंहले दुःख गरेर मेहनत गरेर बिचरा कामदारलाई विदेश पठाएर उसको परिवार चाहिँ खुसी पारेर खोलेको टेलिभिजन त्यो मेम्बरको दलालले खोलेर चाहिँ खालि हामीलाई गाली गर्न आउँछ भन्छ सरकारी मान्छेले। यो कन्सेप्ट चेन्ज हुनुपर्छ क्या, पोलिटिसियनबाट पनि चेन्ज हुनुपर्छ, ब्युरोक्रेटमा पनि चेन्ज हुनुपर्छ कि यो पेसा व्यवसाय गर्ने मान्छेले अरू काम पनि गर्न सक्छन्। जस्तै अहिले म टुरिज्म लाइनमा पनि छु होइन, भोकेसनल ट्रेनिङहरू पनि गरिरहेको छु, हामी गर्न सक्छौँ भन्ने हो नि त होइन। मेरो होटेल अहिले मेरो चेयरम्यान चाहिँ होटेल एसोसिएसनको महासङ्घको उपाध्यक्ष हुनुभयो, मेरो आफ्नै दाइ हो उहाँ होइन। हामी त त्यो हाम्रो बिजनेस हो नि त होइन। खै त होटेल व्यवसायी सङ्घको उपाध्यक्ष हुन सकिन्छ, भोलि बिहान म त्यसमा चिफ भएर जान सक्छु भने हाम्रोसँग अरूपिक क्षमता छ। तर हाम्रो युनाइट के भएन भने अब यहाँ अहिले तपाईँलाई आइरहने छु म, यहाँ बबन सिंहजीले चाहिँ टेलिभिजन खोल्नुभयो, अनि पछि यहाँ मेनपारका साथीहरू अब कहिले चाहिँ त्यो बबनले चाहिँ यहाँ दुनियाँ गर्नलाई हामीलाई गाली गर्नलाई कहिले अब यहाँ कुनै तपाईँ त मिडिया हो नि त यार, मेनपारको मात्रै बहस गर्न पाइएन नि त सर होइन, तपाईँले कामदारको हितमा पनि बोल्नु पऱ्यो नि त होइन। अनि आफू चाहिँ यसो गर्छ भनेर भोलि बिहान कुरा काट्नेका सङ्ख्या पनि छ। त्यस कारण हामी व्यवसायले पहिले कन्सेप्ट चेन्ज गर्नु पऱ्यो। म आदरणीय साथीहरू के भन्छ, तपाईँहरू अहिले धरापमा हुनुहुन्छ, यति बेला यो मन्त्रीज्यू बुझ्न चाहने र शालीन मन्त्री मलाई लागेको छ, उहाँलाई कन्सेप्ट बुझाउन सक्यो भने उहाँले यस्तो ह्याङ्की प्याङ्की, किनभने उहाँ दुई तिहाईको सरकार पनि छ, उहाँ पावरफुल नभएका भए 2 वर्षमा 3टा पार्टी चेन्ज गरेर ठाडो मन्त्री हुने दम राख्ने मान्छे हो उहाँ, उहाँ कडै मान्छे लाग्छ मलाई, मैले भेटेँ होइन, मेरो छिमेकी नै हो, इमाडोलमा पनि मेरो सानो घर छ, मेरो छिमेकी हो। अनि तब म त तर मैले उहाँलाई पछि नै चिनेको, अब रेस्पेक्टेड हुनुहुन्छ, म उहाँसँग कन्भिन्स छु दुई चारवटा कुरामा, उहाँले मलाई पनि आउनुहोस् न भनेर एकचोटि भेट्नुभयो। तर उहाँले यदि अहिले साथीहरूले गएर अस्ति हामीले कता देखेको थिएँ, गएर चिया खाने मात्र हजुर हजुर भन्ने होइन क्या, सङ्घका साथीहरू कहाँ सुतिरहेका छन्, अहिले त काङ्ग्रेस साथीहरू छन्, मेरै प्रोडक्ट छन् धेरै चाहिँ, एकजना दाइ त मेरो सिनियर हो, अरू त हाम्रै प्रोडक्ट हुन्, मैले ल्याउँदै ल्याउँदै गरेका साथीहरू राम्रो राम्रै छन्, ट्यालेन्ट छन्। उनीहरूले अहिले के गर्नुपर्ने भने यतिखेर यो एक महिना उनीहरूले जित्ने बित्तिकै राजनीतिक बहस गराएर, पोलिसीको बहस गराएर, ठिक छ ऐन त आइ नै सक्यो, परिमार्जन गर्न सक्ने ठाउँ छन् त्यसलाई पनि हेर्ने, नभए पनि अहिले यसलाई इम्प्लिमेन्टेसनको पाटोमा व्यवसाय सेक्योर छौँ भन्ने त बनाइदियो हुन्थ्यो नि त होइन। अब अहिले तपाईँलाई ननाटी भन्दा श्रम मन्त्रालय अहिले 3 ठाउँबाट चल्छ, सचिवज्यूले आफ्नो हिसाबमा चलाउनुहुन्छ, उहाँलाई छैन मन्त्रीज्यूले मन्त्रीकामा गएर यसो गर्ने भनिदिनुहुन्छ, मन्त्री यसर्नुमा बराउनुहुन्छ, डिजी साहब फेरि गोकर्णजीभन्दा कडा हुनुहुन्छ होइन, उहाँको आफ्नै स्टाइल छ। यो तिनवटाको फ्युजनै देखिँदैन होइन, अहिले त देखिँदैन नि त। अनि व्यवसायी सङ्घ एक ठाउँमा तिनैतिर जान्छ, चाकरी मात्र गर्छ। त्यस कारणले अहिले पनि म साथीहरूलाई भन्छु, तपाईँहरूले विज्ञहरूसँग परामर्श गर्नुहोस्, एक्सपर्ट हामीलाई बोलाउनुहोस्, साथीहरूलाई भन्नुहोस् के गर्दा हुन्छ त, युनिफाइड बनाउनुहोस् न। हामीलाई केही स्वार्थ छैन सर, जनताका नाममा व्यवसाय, मलाई पहिलो माया व्यवसायको छ।
आजको हाम्रो समय अब सिद्धिन लागेछ। अन्तमा यो हामी रोजगार बहस, देशमा रोजगार कसरी व्यवस्थित हुन्छ त्यो लक्ष्यले चलाएको, विदेशमा गएर काम गर्ने कामदारको लागि पनि र आफ्नै देशमा व्यवसायी पनि सौतेला सन्तान होइन भनेर उनीहरूको पक्षमा पनि एडभोकेसी गर्ने हिसाबले यो कार्यक्रम सञ्चालन गरेको छौँ। यो कार्यक्रमलाई कसरी यहाँहरू व्याख्या गर्नुहुन्छ?
तपाईँको कार्यक्रम मैले अलिकति हेरेको थिएँ, मलाई थाहा थिएन कि यहाँ पवनजीहरू तपाईँ हुनुहुन्छ, तपाईँलाई त मैले देखिरहेँ टेलिभिजनमा, केही साथीहरूले बोल्नु, मलाई यो कार्यक्रम अत्यन्तै सान्दर्भिक के अर्थमा लाग्छ नि, म आज यहाँ तपाईँकोमा आएर बोलेर होइन कि तपाईँ वैदेशिक रोजगारसँग सम्बन्धित भएका साथीहरूका 4वटा टेलिभिजन छन्, आफ्नै टेलिभिजन छन् 4वटा, यो चाहिँ चौथो भयो क्या, 3जनाले उहाँहरूले खोल्नु भएको छ। तर उहाँले वैदेशिक रोजगार व्यवसाय र कामदारका बारेमा 15 मिनट टाइम पनि उहाँले दिनु भएन। तर हिजो उहाँले त्यो टिभी खोल्न कमाएको पैसा त्यही पैसा थियो। उहाँलाई शरम लाग्नुपर्ने, म नाम भन्न चाहन्न, आफै बुझे भइहाल्छ, उहाँहरू आफ्नो धन्दामा हुनुहुन्छ होइन। तर यो टेलिभिजन पनि अहिले मिथिला नामैमा राम्रो छ, सारा तराईवासी, अहिले विदेश जाने मान्छे तराईवासी भन्दा बढी त अरू ठाउँका छैनन्, तर नाम पनि मिथिला छ। त्यसपछि व्यवसायी नै साथीले यो खोल्दाखेरि उहाँले अहिले मैले जति कार्यक्रममा हेरिरहेँ यसमा चाहिँ उहाँले वैदेशिक रोजगार र कामदार, व्यवसाय र कामदारहरूका हितमा हुनुपर्ने पोलिसी र तपाईँले सोध्ने क्वेसन स्टाइल पनि मैले अस्ति हेरेको छु, तपाईँ बडो सान्दर्भिक ढङ्गले आफूले प्रस्तुत हुनुहुन्छ। र यो जसरी अहिले यो ढङ्गले व्यवसाय र कामदारका पक्षमा राज्य किन सुत्छ, पोलिसीले के गर्नुपर्छ, पोलिटिसियनले के गर्नुपर्छ भन्ने कुरा तपाईँले एउटा विज्ञ, अब हामी जस्तो पुरानो साथीहरूलाई बोलाएर जब बस चर्काइरहनु भएको छ नि, यसलाई सबैभन्दा पहिलो thank you म त व्यक्तिगत दिने नै भएँ, आभारी हुने भएँ, तर सम्पूर्ण वैदेशिक व्यवसायी सङ्घ, वैदेशिक व्यवसायी सङ्घले तपाईँलाई लिखित thank you दिनुहुन्छ कि तपाईँले यो कार्यक्रम चलाइदिनु, किन तपाईँ अहिले बेनिफिटमा कुदेको जस्तो मैले देखिनँ। मलाई थाहा छ, म साथीहरू नरिसाउँ, वैदेशिक रोजगारका नाममा पत्र पत्रिका चलाउने र टेलिभिजन चलाउने साथीहरूलाई आज मेन पावरका एउटा घर छ भने उनका 5वटा घर छन्, उनीहरूले कमाउने आफ्नो गरे, तर वैदेशिक परिवर्तन केही पनि ल्याएन क्या, होइन? किन ल्याएन भने उनीहरूको जसले जे लेखिँदा, जसलाई जे भनिदिँदा एनआरएनलाई के भन्दा खुसी हुन्छ त्यही लेखिदिने, कुन चाहिँ मेन पावरको मान्छेको फोटो छापिँदाखेरि उसले 10,000 दिन्छ त्यही गरिदिने कामले यो पत्रकारिता पनि हुँदैन। त्यस कारण म तपाईँलाई पनि भन्छु, भवनजीको पेसा व्यवसाय जेसै हो भने यो चाहिँ मिथिला चाहिँ के हुनु पर्यो भने राज्यलाई चाहिँ ट्याकल खबरदारी गर्नु पर्यो, राज्यलाई खबरदारी पनि गर्नु पर्यो, सुझाव पनि हुने गर्नु पर्यो, र व्यवसाय र कामदारका गलत छन् त्यसलाई पनि उजागर गर्नु पर्यो, र कामदारका हितमा अगाडि हुनु पर्यो, र व्यवसाय साथीहरू पनि प्रोटेक्ट रहोस्, र मेन पावरका साथीहरूले के गर्नुपर्छ भने यो टेलिभिजन चाहिँ हाम्रो भन्ने बुझोस् न। तपाईँलाई सङ्गठित रूपमा बोलाएर भवनजी पहिले कमिटीमा नै हुन्थ्यो, उहाँलाई बोलाएर यो वैदेशिक रोजगार तपाईँले मिथिला टेलिभिजन चाहिँ वैदेशिक, हामी वैदेशिकका साथीहरूले हिजो देख्नु भएन, इरानले अमेरिकालाई हान्नका लागि $1 कति डलर उठायो, $1 उठाउँदाखेरि अमेरिकालाई हान्न पुग्ने पैसा भयो भने अहिले 800 तपाईँको चाहिँ नि के अरे 53 जनाले अनि मान्छे पठाउँछन् वर्षमा 5 लाख, कति रुपियाँ उठाउँदाखेरि यो टेलिभिजनमा अझ राम्रो बनाउन सकिन्छ भन्न सक्छ नि त।
एक डलर जति
उनीहरूको कार्यक्रम छ नि, त्यो उनीहरूको पक्षमा काम गर्नु। त्यस कारणले म उहाँहरूलाई यो धन्यवाद दिन चाहन्छु। र व्यक्तिगतमा मलाई यहाँ नबोलाएको भए हुन्थ्यो, म अलिक बोल्ने मान्छे, मेरो छुचो बानी पनि छ र मलाई खासै डर पनि लाग्दैन होइन।
बडा राम्रो बोल्नुभयो,
तर तपाईँहरूलाई मेरो एकदम भित्रीदेखि व्यवसायका सङ्घका साथीहरूले अन्यहरूले नसम्झिँदाखेरि पनि यो टेलिभिजनमा सम्झिने स्पेसली भवनजी र तपाईँलाई thank you दिन चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। फेरि हामी कुनै दिन लामो छलफल गरौँला यहाँसँग बसेर। आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ वैदेशिक रोजगार व्यवसायीका पूर्व अध्यक्ष हंश राज वाग्लेजीसँग। उहाँ लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको पनि पूर्व अध्यक्ष हुनुहुन्छ र विभिन्न व्यवसायसँग जोडिएको व्यक्तित्व, टुरिज्मसँग जोडिएको व्यक्तित्व, र उहाँले बडा प्रष्ट रूपले भन्नुभएछ कि व्यवसाय व्यवस्थित भयो, यो व्यवसायलाई व्यवस्थित गर्ने प्रयास राज्यले गर्नुपर्छ। यसमा भएका व्यवसायीहरू पनि व्यवसाय कसरी व्यवस्थित हुन सकिन्छ संयुक्त रूपले साथै आउनुपर्छ। त्यस्तै गरेर कामदारको हितमा यदि सोचियो व्यवसायीले भने व्यवसाय पनि विकास हुँदै जान्छ भन्ने उहाँको मान्यता छ। र उहाँ पुनः फेरि विविध कारणले, राज्य पक्षको कारण होस् या व्यवसायीहरूको आपस एकताको अभाव होस्, यो कारणले जुन व्यवसायबाट उहाँ अर्कै व्यवसायतिर अहिले जानुभएछ, पुनः फेरि फर्किने एउटा सङ्केत पनि दिनुभएछ। हामी सबैको लागि, हामी सधैँको लागि आफ्नो नारा चरितार्थ गर्दै जो व्यवसायीहरू विस्थापित हुनु परेको छ उहाँहरूलाई पुनः कसरी व्यवस्थित गर्न सकिन्छ, पुनः फेरि कसरी व्यवसायमा फर्काउन सकिन्छ, कामदारहरू कसरी राम्रोसँग आफ्नो काम गरेर देशको रेमिटेन्स बढाउन सक्छ, आफ्नो जीवकोपार्जनको लागि आर्जन कसरी गर्न सक्छ, आफ्नो जीवन स्तर कसरी उकास्न सक्छ, यही लक्ष्यले सरकारको ढोका सधैँ घचघचाइरहने रोजगार बहस सब आइतबारदेखि शुक्रबारसम्म सधैँ बेलुका 9 बजे हेर्न सक्नुहुन्छ। हामीलाई हेर्नको लागि तपाईँ युट्युब पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हामी www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्नुहोस्। त्यस्तै गरेर हामीलाई फेसबुकबाट पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हामीलाई www.facebook.com/mtvnepal.online लाइक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई स्मार्ट मोबाइल, स्मार्ट टिभीबाट पनि हेर्न सक्नुहुन्छ। हामी जहिले पनि, जति बेला पनि, जोसँग पनि यो राष्ट्रका सबै व्यवसाय सफल रहन् र सबै कामदारले आफ्नो अधिकार पाइराखुन् भन्ने नाराको साथ यो कार्यक्रम ल्याइरहनेछौँ। आजको लागि भन्ने रोजगार बहसबाट म प्रेमचन्द झालाई बिदा दिनुहोस्, तर हेर्दै राख्नुहोला एमटिभी नेपाल। नमस्कार।